जसले हाम्रो विरोध गरिरहेको छ नि उसले विरोध गर्न एकदमै खुल्ला रूपमा के गर्नु छोडिदिनुहोस्। त्यसप्रति कहिले पनि टिक्का टिप्पणी के गर्नुहोस् नगर्नुहोस्। एक दिन यस्तो समय आउँछन् जसले बढी विरोध गरेको हुन्छ नि त्यही नै अगाडि आएर हामीहरूलाई नमस्कार ठोक्ने गर्छन्। All the best. आज यो सेट 9 ग्रुप एमा जम्मा कतिवटा प्रश्नहरू सोध्ने गर्छन्? 10वटा प्रश्न सोध्ने गर्छन् है। एउटा प्रश्न कति मार्क्सको हुन्छन्? 1 मार्क्सको है। कस्तो फलन विपरीत फलन हुन्छन् त याद राख्नुहोस्, एक एक सम्पूर्ण फलन जुन हुन्छ नि त्यो कुन फलन हुन्छन्? विपरीत फलन हुन्छन् है। 1 2 1 on 2 function जुन हुन्छ नि त्यो के हुन्छन्? विपरीत फलन हुन्छन् है। यदि ए, 10, 25 यो कुन श्रेणीमा दिएको छन्? गुणोत्तर श्रेणीमा छ भने ए को मान के गर्नुहोस्? पत्ता लगाउनुहोस्। त्यहाँनिर कतिवटा पद छन्? तीनवटा। त्यसलाई T1 मानिदिनुहोस्, यसलाई T2 मानिदिनुहोस् र यसलाई के मान्नुहोस्? T3 मानिदिनुहोस्। जब यो गुणोत्तर श्रेणी दिएको छ भने यसको समान अनुपात के हुन्छन्? बराबर हुन्छन्। यानि पहिलो पदले दोस्रो पदमा, दोस्रो पदले तेस्रो पदमा डिभाइड गर्यो भने त्यहाँबाट निस्केको भ्यालु जुन हुन्छ नि त्यो के हुन्छ? दुवै एक आपसमा के हुन्छन्? बराबर हुन्छ। त्यसलाई हामी कमन रेसियोले बुझ्छौँ है। त यो के गर्नुहोस्, यो T1 ले T2 मा यानि ए ले कसमा डिभाइड गर्नुहोस्, यो 10मा केले डिभाइड गर्ने? ए ले। त्यसपछि दुवै एक आपसमा के हुन्छन्? बराबर। 10ले केमा डिभाइड गर्ने? 25मा। अब यहाँबाट क्यालकुलेसन गर्नुहोस्। एले 25मा गुणन गर्यो भने 25 ए, 10मा 10ले गुणन गर्यो भने कति? 100। 25ले 100मा भाग गरिदिनुहोस्। ए को मान यहाँनिर कति निकाल्यो? 4। एक्सको मान कति हुँदा फलन एफ अफ एक्स बराबर 2x minus 1 by 2x minus 3 अविच्छिन्न हुँदैनन्। अविच्छिन्न हुँदैनन् मतलब एक्सको मान यहाँनिर कति राख्यो भने यो डिनोमिनेटर जुन हुन्छ नि त्यो 0 भयो भने त्यो कन्डिसनमा यो जुन हुन्छ नि अविच्छिन्न हुँदैन। कुन कन्डिसनमा? जुन कन्डिसनमा एक्सको मान कति हुनु पर्यो? 3। एक्सको मान 3/2 हुनु पर्यो। एक्सको मान कति हुनु पर्यो? 3/2 हुँदा फलन एफ अफ एक्स बराबर 2x minus 1 by 2x minus 3 जुन हुन्छ नि अविच्छिन्न हुँदैन है। यदि PQ बराबर QP बराबर I, I को मतलब आइडेन्टिटी भए यानि म्याट्रिक्सहरू पी र क्यू को सम्बन्ध कस्तो हुन्छ? जब यो आइडेन्टिटी हुन्छ भने यो कन्डिसनमा पी र क्यू जुन हुन्छ नि एकअर्काको कुन म्याट्रिक्स हुन्छन्? विपरीत म्याट्रिक्स हुन्छन्। कुन म्याट्रिक्स हुन्छन्? विपरीत म्याट्रिक्स। त्यसलाई यसरी लेख्नुहोस्, PQ बराबर QP बराबर आइडेन्टिटी अफ I भए म्याट्रिक्सहरू पी र क्यू एक अर्काको विपरीत हुन्छन् है। यदि समीकरण x square plus 2hxy plus by square बराबर 0 ले प्रतिनिधित्व गर्ने रेखाहरू बीचको कोण थिटा भए थिटा पत्ता लगाउने यहाँनिर के गर्नुहोस्? सूत्र लेख्नुहोस्। दुख नमान्नुहोस्, यतातिर के गर्नुहोस्? ध्यान दिनुहोस्। अलिकति मुस्कुराएर गुनगुनाएर मेरो युट्युब च्यानल आरपी रमेशलाई सब्सक्राइब गरेर त्यसपछि सिक्नुहोस्, आनन्दले हामी सिक्न सक्छौँ है। यानि यसको यो थिटाको पत्ता लगाउने यहाँनिर सूत्र भनेको छ त थिटा बराबर हुन्छ tan inverse positive negative 2 root under h square minus ab by a plus कति बी। यानि थिटा बराबर यो tan inverse plus minus 2 root under h square minus ab by a plus यो कति बी। 6 नम्बरमा आउनुहोस् है। एउटा सोलीलाई एउटा समतलीय सतहले यसको जेनेरेटरसँग समानान्तर हुने गरी प्रतिच्छेदन गर्दा बन्ने ज्यामितीय आकृतिको नाम त्यो पराबोला हो। जेनेरेटरसँग समानान्तर भयो भने त्यो कन्डिसनमा बनेको ज्यामितीय आकृति जुन हुन्छ नि त्यो के हुन्छन्? पराबोला हुन्छन्। यसलाई यसरी लेख्नुहोस् है। सोलीलाई एउटा समतलीय सतहले यसको जेनेरेटरसँग समानान्तर हुने गरी प्रतिच्छेदन गर्दा बन्ने ज्यामितीय आकृतिको नाम के हो? पराबोला हो है। tan square एलाई कसैको रूपमा लेख्नुहोस्, यानि tan square ए को मतलब कसैको रूपमा लेख्नुको मतलब यहाँनिर के बुझ्नु होला? यसको सूत्र लेखिदिनु छन्। के लेख्नु छ? सूत्र। त्यहाँनिर tan square ए बराबर हुन्छ 1 minus cos 2a by 1 plus कति? cos 2a। Tan square A बराबर 1 minus cos 2a by 1 plus कति? cos 2a। Sin 70 plus sin 10 लाई sin वा कोसाइनको गुणनफलको रूपमा के गर्नुहोस्? व्यक्त गर्नुहोस्। यानि यसको अर्थ यहाँनिर के बुझ्नु होला? sin c plus sin d को सूत्र लेख्नु होला है। के को सूत्र लेख्ने? sin c plus sin d को है। त c को मतलब 70 र d को मतलब यो कति? 10। त 2 sin c plus d त 70 प्लस 10 बाई 2 आ त्यसपछि into cos c minus d त 70 माइनस 10 बाई कति? 2। अब यहाँनिर हेर्नु, 70मा 10 जोड दियो भने 40, आ 2ले भाग गरिदियो भने 2, 70मा 10 जोड दियो भने 80, आ 2ले भाग गरिदियो भने बेचारा कति निस्किन्छन्? 40। त्यसै गरी 70बाट 10 घटाइदियो भने कति? 60। 2ले भाग गरिदियो भने कति? 30। यसको एन्सर यही हो। हेर्नुहोस् कति सिम्पल रहेको छ है। यदि भेक्टर ए बराबर 2 3 र भेक्टर बी बराबर -1 2 भए दुईवटा भेक्टरको स्केलर प्रोडक्ट निकाल्नु छन् है। त ए डट बी को मतलब ए को मान यो राख्नुहोस् र बी को दुईटैको स्केलर प्रोडक्टको मतलब यो पहिलो पहिलोसँग गुणन गर्नुहोस् र आएको गुणनफललाई जोड्नु होला है। 2 इन्टु -1 त्यसपछि प्लस 3 इन्टु यो कति? 2। यहाँ हेर्नु त 2मा -1ले गुणन गर्यो भने -2, 3मा 2ले गुणन गरिदियो भने 6। त -2बाट प्लस 6 घटाइदियो भने प्लस कति हुन्छन्? 4 बाँकी रहन्छन् है। एउटा इन्भर्सन स्थानान्तरणमा ए को प्रतिबिम्ब ए ड्यास र इन्भर्सन वृत्तको अर्धव्यास आर छ। यदि ओए बराबर 2 सेन्टिमिटर र ओ ड्यास बराबर 8 सेन्टिमिटर भए आर को मान कति हुन्छन् पत्ता लगाउनुहोस्। तपाईँले यसको रिलेसन बुझ्नु पर्यो। यस्तो क्वेसन दिएको छ भने यो इन्भर्सन ट्रान्सफर्मेसनमा ए को प्रतिबिम्ब ए छ भने इन्भर्सन वृत्तको आर छ भने यो कन्डिसनमा यसको यो है ओए इन्टु ओ ड्यास जुन हुन्छ नि यो कतिको बराबर हुन्छन्? आर स्क्वायरको बराबर हुन्छ। जहाँ ओए को मान कति हो? 2 हो। ओ ड्यासको मान कति हो? 8। त 8 दुना 16, यो 4 को स्क्वायर गर्नुहोस्, पावर इक्वल छ भने बेस यसको के भइहाल्छन्? 4 भइहाल्छ। यो यसको सिम्पल छोटो मिठो बुझ्ने र बुझाउने। यसबाट हामीले कति अङ्क प्राप्त गर्न सक्छौँ? 10 अङ्क हामी के गर्न सक्छौँ? प्राप्त गर्न सक्छौँ। त्यसकारण राम्ररी पढ्नुहोस् र सिक्नुहोस् र सिकाउनुहोस्, कसैको पछाडि नपर्नुहोस्, विरोध गर्नेलाई विरोध गर्दै गर्नुहोस् र आफ्नो कार्यलाई अगाडितिर बढाउँदै गर्नुहोस्। सम्झाउनुहोस्, बुझाउनुहोस्, त्यसैलाई बुझाउनुहोस् जसले हाम्रो यथार्थ कुरोलाई के गर्छन्? बुझ्छन्। यदि बुझिराखेको छैन भने त्यसलाई कुनै जरुरी छैन सम्झाउने है। आफ्नो कार्यमा मात्र के गर्नुहोस्? ध्यान दिनुहोस् र अगाडितिर बढ्दै गर्नुहोस् है। गुणनखण्ड साध्यको कथन लेख्नुहोस् र यसको प्रयोग गरी 3x² plus 4x minus 93 को एउटा गुणनखण्ड x minus 3 हुन्छ भनी देखाउनुहोस्। त गुणनखण्ड साध्यको अर्थ हुन्छ जसको रिमाइन्डर के हुनु पर्यो? 0 हुनु पर्यो। यानि n degree भएको बहुपदीयमा है x minus a ले भाग गर्दा f of a बराबर r बराबर 0 हुन्छन् भने उक्त बहुपदीयको x minus a जुन हुन्छ नि एउटा गुणनखण्ड हुन्छन् है। यसलाई यसरी लेख्नुहोस्। यदि कुनै n degree भएको बहुपदीय f of x को लागि यानि f of a बराबर r को मतलब रिमाइन्डर बुझ्नुहोस् बराबर 0 हुन्छ भने x minus a उक्त बहुपदीयको के हुन्छ? एउटा गुणनखण्ड हुन्छ। त्यसपछि नेक्स्ट यहाँनिर यसलाई के गर्नुहोस्? फङ्सन f of x यानि यसले जराइदिनुहोस् 3x² plus 4x minus यो कति? 93। त्यसपछि बाँकी अर्को यो df x यसलाई जनाइदिनुहोस्, x minus कति छन्? 3 छ। यो माइनस छ भने यहाँनिर के बुझ्ने? प्लस। यो मान यसमा के गर्नुहोस्? पुट गर्नुहोस् है। यहाँनिर यो 3 राखिदिनुहोस्, एक्सको ठाउँमा कति राख्नुहोस्? 3 राख्नुहोस्। बेचारा 4 इन्टु यो 3 या माइनस यो कति? 93। अब क्यालकुलेसन गर्नुहोस्, यो कति हुन्छ? 3 को स्क्वायर 9, 9मा 3ले गुणन गरिदियो भने यो कति? 27। अब बेचारा 4 तिहाई 12, अब माइनस कति भयो? 93 भयो है। अब यहाँनिर हेर्नुहोस्, दुवैलाई जोडिदिनुहोस्, कति हुने भयो? 7 2 9 2 1 यो कति? 39, माइनस यो कति भयो? 93। अब यो प्लस 39बाट माइनस 93 घटाउनुहोस्, यहाँ यसलाई के गर्नुहोस्? घटाइदिनुहोस् है।
3 के क्यूब, 3 के क्यूब कितना?
इमान्दारी भएर के गर्नुहोस्? बाँच्नुहोस्, कसैको गुलामी गरेर होइन है। आज भोलि या पर्सि जित हाम्रै हुन्छन् है। गुणनखण्ड साध्यको कथन लेख्नुहोस् र यसको प्रयोग गरी 3x³ plus 4x minus 93 को एउटा गुणनखण्ड x minus 3 हुन्छ भन्ने देखाउनुहोस्। यानि यसको एउटा गुणनखण्ड x minus 3 हुन्छ भने देखाउनुको मतलब प्रमाणित गर्नुहोस् है। त गुणनखण्ड साध्यको अर्थ के हुन्छन् कि n degree भएको बहुपदीयमा x minus a ले यदि हामीले भाग गर्यो भने त्यसको रिमाइन्डर के हुनु पर्यो? 0। त्यसपछि त्यो के हुन्छ? गुणनखण्ड हुन्छ। त्यसलाई यसरी लेख्नुहोस् है। यदि कुनै n degree भएको बहुपदीय f of x को लागि f of a बराबर r बराबर 0 हुन्छ भने x minus a उक्त बहुपदीयको के हो? गुणनखण्ड। यहाँनिर साध्य भनेको छन्, डिफिनिसन भनिदियो भने शेष शून्य भएको साध्यलाई के भनिन्छन्? गुणनखण्ड साध्य भनिन्छन्। यसरी लेख्नुहोस् है। त्यसपछि यसलाई f of x लाई जनाइदिनुहोस् र यसलाई d of x, x minus 3 को मतलब x बराबर यो कति हुन्छ? 3। कसरी? यो x minus a सँग यसलाई कम्पेयर गरिदियो भने यो माइनस केमा चेन्ज हुन्छ? प्लसमा। अब यो x को मान यहाँनिर के गर्नुहोस्? पुट गर्नुहोस्, यो 3। त यही जुन भ्यालु जुन हुन्छ नि यो के हुन्छ? रिमाइन्डर r हुन्छ। त 3 x को ठाउँमा कति राख्ने? 3 को पावर यो कति? 3। त्यसपछि 4 इन्टु यो कति? 3, माइनस यो कति भयो? 93 भयो है। अब 3लाई 3 चोटि गुणन गर्यो भने कति हुन्छ? 27। 3मा 3 चोटि गुणन यानि 3 को पावर 3 छ भने 27, 27मा 3ले गुणन गर्यो भने कति? 81। प्लस यो कति भयो? 12, माइनस यो कति? 93 है। यो एड गरिदियो भने 81 र यो 12 त 93, माइनस यो कति? 93। यहाँनिर हेर्नुहोस् यसको रिमाइन्डर यानि आर बराबर के भयो? 0 भयो। त दिएको बहुपदीयको एउटा गुणनखण्ड के हुन्छ? x minus 3। यसलाई यसरी लेखिदिने, दिएको बहुपदीयको एउटा गुणनखण्ड x minus 3 हुन्छ। यही देखाउनुको मतलब यही थियो, प्रमाणित गर्नुपर्ने, हेज प्रोभड, एकदम सिम्पल।
नेक्स्ट क्वेसनमा आउनुहोस्। दिएको ग्राफमा छाया पारिएको भागलाई जनाउने असमानता के गर्नुहोस्, लेख्नुहोस्। यसको इनइक्वालिटीमा लेखिदिनुहोस्। अनि कसरी लेख्ने त, दर्द यदि भयो भने, केही पीडा भयो भने मेरो युट्युब च्यानल आरपी रमेशलाई के गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, लाइक पनि गर्नुहोस् है, सेयर पनि गर्नुहोस्। त्यसपछि के गर्नुहोस्, पढ्नुहोस्, आफै दर्द पीडा सबै हटेर के गर्छन्, जान्छन् है। त्यो यहाँनिर यो काउन्ट गर्नुहोस् त, यो त 0 हो, 1, त्यसपछि यो कति 2, यो पोइन्टको निर्देशाङ्क कति 0 2, 1 र 2, यो पोइन्टको निर्देशाङ्क कति 0 2। त कतिवटा बिन्दु हो, दुईवटा बिन्दु। त यसलाई यसरी लेख्नुहोस्, यो 0 2, त्यसपछि यो कति 2 0। यहाँबाट पहिला के गर्नुहोस्, यसको इक्वेसन पत्ता लगाउनुहोस्। यसलाई यसरी लेखिदिनुहोस्, x1 बराबर 0, y1 बराबर यो कति 2, x2 बराबर यो कति 2, बेचारा y2 बराबर यो कति 0। अब दुई बिन्दु भएर जाने सिधा रेखाको समीकरण यहाँनिर हेर्नुहोस् त, y minus y1 बराबर y2 minus y1 by x2 minus x1 into x minus यो कति x1। अब टोटली मान यसमा के गर्नुहोस्, पुट गर्नुहोस्। y minus y1 को मान यहाँनिर कति राखिदिनुहोस् 2, y2 को मान यहाँनिर 0, पुनः y1 को मान यहाँनिर 2 राख्नुहोस्, x2 को मान यहाँनिर 2, बेचारी x1 को मान 0, त्यसै गरी पुनः x1 को मान यहाँनिर के राखिदिनुहोस् 0। अब इटिक बिटिक गरिदिनुहोस् है। हम हुन जनली 0 में से 2 के घटावली -2 अवली। 0बाट -2 घटाउनुहोस्, -2, 2बाट 0 घटाउनुहोस्, यहाँनिर 2 हुन्छन् है। एक्सबाट 0 घटाइदियो भने यो कति एक्स, 2ले 2मा डिभाइड गरिदिनुहोस्, यो कति हुन्छन् 1 हुन्छन् है। y minus 2 बराबर यहाँनिर यो कति भयो माइनस एक्स, यो माइनस एक्सलाई यतातिर के गर्नुहोस्, सारिदिनुहोस्। यो माइनस एक्स यता आयो भने यो के भइहाल्छन् प्लस, त्यसपछि यसको अगाडि केही चिन्ह छैन भने प्लस why, minus 2 बराबर यो कति 0। अब यसलाई यसरी गर्नुहोस्, एक्स प्लस why बराबर यो कति भयो, बराबरको मतलब माइनस 2लाई साइड चेन्ज गर्यो भने यो माइनस छ भने के हुन्छन् प्लस। अब यहाँनिर हेर्नुहोस्, यो छाया पारिएको भागको जुन मुख जुन छ नि यो कतातिर फर्केको, उद्गम बिन्दुतिर। जब यो उद्गम बिन्दुतिर फर्केको हुन्छ भने यसलाई यो इनइक्वालिटीको साइन प्रयोग गर्नुहोस्, यही यसको एन्सर हो। हेर्नुहोस् कति सजिलो रहेको छ। त्यसकारण मुस्कुराउनुहोस्, गुनगुनाउनुहोस्, तर मुख अन्ध्यारो पारेर कहिले पनि के गर्नुहोस्, कक्षा कोठामा नबसिदिनुहोस् है। त्यसपछि हामी आनन्दले के गर्न सक्छौँ, सिक्न सक्छौँ है। सङ्घर्ष गर्ने बेलामा नि हामीले दायाँ बायाँ यताउति कहिले पनि के गर्नुहोस्, नहेर्नुहोस्, घोडाको जस्तो के गर्नुहोस्, लगाम लगाउनुहोस्। त्यसपछि हेर्नुहोस् एक दिन त्यो लगामले हामीलाई सुपर डुपर के गर्ने गर्छन्, बनाउने गर्छन्। समीकरणहरू 2x plus 3y बराबर 7 र 4y minus x बराबर 2 मा क्रामरको नियम अनुसार d को मान 11 भए x को मान कति हुन्छ पत्ता लगाउनुहोस्। त यसलाई यसरी मानिदिनुहोस् है, यो a1 बराबर यहाँनिर कति 2, b1 बराबर यहाँनिर कति 3 र यो c1 बराबर यो कति 7। र a2 को मतलब यो x को कोएफिसिएन्ट बुझ्नु होला है, a2 को मतलब माइनस यो 1 र b2 को मतलब यहाँनिर के बुझ्नुहोस् 4 बुझ्नुहोस्। त्यसपछि c2 को मतलब यहाँनिर कति 2। अब यहाँबाट के को मान निकाल्नु छन्, x को मान निकाल्नु छ भने पहिला d1 निकाल्नुहोस्। त d1 निकाल्नको लागि हामी यहाँनिर के गर्नु पर्यो, c1 c2 b1 b2 गर्नु पर्यो। त c1 c2 को मान यहाँनिर कति हो, c1 को मान 7, c2 को मान बेचारा 2, b1 को मान यहाँनिर 3 र b2 को मान यहाँनिर कति हो 4 हो। अब यसलाई के गर्नुहोस्, क्यालकुलेसन गर्नुहोस्, 7 चौका 28, त्यसपछि 2 लाई यो 3 मा गुणन गर्यो भने यहाँनिर माइनस लेख्नुहोस्, 3 दुना 6, घटाइदिनुहोस्, यो कति भयो 22। यानि यसको डिटर्मिनान्टको भ्यालु यहाँबाट हामीले कति निकाल्यो 22। यहाँबाट के को मान निकाल्नु छ नि, एक्स को मान निकाल्नु छ नि, त एकदम सिम्पल यसरी लेख्नुहोस् है, एक्स बराबर हुन्छन् d1 by कति d। त d1 को मान यहाँनिर हामीले कति निकाल्यो 22 र d को मान यहाँनिर कति दिएको छ 11, 11ले 22 मा भाग गरिदिनुहोस्, 11 दुना 22। यो ग्रुप बीमा जम्मा 8वटा प्रश्नहरू सोध्छन्, एउटा प्रश्न 2 मार्क्सको हुन्छन् है। यताउति ध्यान नदिनुहोस्, यतैतिर के गर्नुहोस् ध्यान दिनुहोस्, मजाले हामी सिक्दै जानेछौँ है। त्यसपछि नेक्स्ट क्वेसन यहाँनिर दिएको छ नि, यदि बिन्दुहरू 7 कमा माइनस ए र -3, 6 जोड्ने रेखा र समीकरण 2x plus 5y plus 3 बराबर 0 भएको रेखा आपसमा समानान्तर छन् भने ए को मान पत्ता लगाउनुहोस्। कसको मान निकाल्नु छ नि, ए को मान। तपाईँलाई यहाँनिर दिएको यो दुईटा बिन्दु र एउटा यो समीकरण दिएको छ नि, यसको पहिला के निकाल्नुहोस्, झुकाव निकाल्नुहोस्। के निकाल्नु होला, झुकाव। त निकाल्ने कसरी, त्यसलाई यसरी पहिला गर्नुहोस् है। x1 बराबर 7, y1 बराबर माइनस ए, x2 बराबर -3 र y2 बराबर यो कति 6। अब यसको स्लोप निकाल्नुहोस् पहिला m1, यसको झुकाव। त्यसको सूत्र हुन्छ दुई बिन्दुको स्लोप निकाल्ने, y2 minus y1 by कति X2 minus x1, जहाँ y2 को निर्देशाङ्क 6 र y1 को निर्देशाङ्क माइनस ए छन्, त यो माइनसलाई माइनसमा मल्टिप्लाई गर्यो भने यहाँनिर के लेख्ने? प्लस ए लेख्ने है। x2 को निर्देशाङ्क बेचारा माइनस 3 र x1 को निर्देशाङ्क बेचारी यो कति? 7 दिएको छ है। m1 को बराबर 6 प्लस ए माइनस 7 3 र माइनस 7 एड गरिदियो भने माइनस यो कति? 10। अब यो समीकरणबाट के गर्नुहोस्? दोस्रो स्लोप निकाल्नुहोस्। त्यहाँनिर समीकरण दिएको छ भने यसको स्लोप निकाल्ने सूत्र माइनस एक्सको गुणाङ्क बाई वाइको गुणाङ्क है। त यहाँनिर हेर्नु त यो एक्सको गुणाङ्क यहाँनिर कति छन्? 2 छन्। यहाँनिर माइनस छ भने यहाँ माइनस 2 लेख्नुहोस् है। वाइको गुणाङ्क यहाँनिर कति? 5। Now अब प्रश्न अनुसार दुवै एक आपसमा के छन्? समानान्तर छन्। जब यो समानान्तरको कन्डिसन हुन्छ भने दुवैको झुकाव के हुन्छन्? बराबर हुन्छन् है। यहाँनिर लेख्नुहोस् m1 बराबर यो कति? कुन कन्डिसनमा? जुन कन्डिसनमा दिएका सिधा रेखाहरू एक आपसमा के छन्? समानान्तर छन्। त्यसकारण दुईटै स्लोप एक आपसमा के हुनु पर्यो? बराबर हुनु पर्यो है। त 6 प्लस ए बाई माइनस 10 बराबर माइनस 2 बाई कति? 5। क्रस मल्टिप्लिकेसन के गर्नुहोस्? गुणन गरिदिनुहोस् 6ले यसमा, त 5 इन्टु 6 प्लस ए आ बेचारा माइनस 10मा माइनस 2ले गुणन गरिदिनुहोस्, क्रस मल्टिप्लिकेसन कति हुन्छ? प्लस 20। त 6 प्लस ए बराबर 20मा कतिले भाग गर्ने? 5ले भाग गरिदिनुहोस् है। 6 प्लस ए बराबर 5 चौका 20 है। ए को मान निकाल्नु छन्, 6लाई साइड चेन्ज गर्नुहोस्, there plus 4बाट माइनस 6 घटाइदियो भने माइनस कति? 2। यानि ए को मान कति हुन्छ? माइनस 2। हेर्नुहोस् कसरी सजिलो हामी निकाल्यो है। यसै गरी के गर्नु? सिक्नुहोस् र सिकाउनुहोस् र बुझ्नुहोस् र बुझाउनुहोस्, दायाँ बायाँ चाहिँ नलाग्नुहोस् है। त्रिकोणमितिको हिसाबहरू फर्मुला बेसिसमा हुन्छ है। फर्मुलाको कन्सेप्ट बुझ्नुहोस्, त्यसपछि क्यालकुलेसन गर्ने के गर्नुहोस्? तरिका सिक्नुहोस्। हामी सजिलै यसलाई के गर्न सक्छौँ? बनाउन सक्छौँ है। हतारमा होइन, बिस्तारै हामी जानुहोस् है। यदि साइन थिटा बाई 3 बराबर 1 by 2 into A plus 1 by A भए साइन थिटा बराबर माइनस 1 by 2 A cube plus 1 by A cube हुन्छ भन्ने प्रमाणित गर्नुहोस् है। त यहाँबाट लिनु छ है, यो यति दिएको छ नि यसको बराबर है। त साइन थिटा बराबर यति के गर्नु छ? प्रमाणित गर्नु छ। त लेफ्ट ह्यान्ड साइड लिनुहोस्। त साइन थिटाको सूत्र यो साइन थिटा बाई 3 वाला सब मल्टिपल बराबर, त यसको सूत्र कति हुन्छ? 3 साइन थिटा बाई कति? 3 minus 4 sine cube theta by कति? 3। यो साइन 3 थिटाको यो 4 यो थिटा बाई 3 वाला यो सूत्र सब मल्टिपल वाला है। अब हिरोको जस्तो साइन थिटा बाई 3 को मान यही न हो, यो होइन, इन्टु 1 बाई कति? 2, यसको मान राखिदिनुहोस् ए प्लस 1 बाई कति? ए, त्यसपछि माइनस 4 इन्टु फेरि यो मान राखिदिनुहोस् 1 बाई कति? 2, ए प्लस 1 बाई कति? ए। यहाँनिर दुवैको यहाँनिर के गर्नु होला? क्युब गर्नु होला है। त 3 इन्टु 1 बाई कति भयो? 2, ए प्लस 1 बाई कति? ए, 4 इन्टु यहाँनिर हेर्नुहोस् 1 को क्युब कति हुन्छन्? 1, 2 को क्युब कति? 8, त्यसपछि ए प्लस 1 बाई ए को पावर यो कति भयो? क्युब हो है। 3 into 1 by 2 A plus 1 by कति? ए माइनस 4 1 जा 4, 4 2 जा कति भयो? 8 भयो। त यो 1 बाई कति? 2। यसलाई ए प्लस बी को होल क्युबको सूत्र, त ए प्लस बी को होल क्युबको सूत्र कति हुन्छ नि? ए क्युब प्लस यो कति? B cube plus 3 A र बी को मतलब 1 बाई कति? 2 इन्टु ए प्लस बी, त ए को मतलब ए बी को मतलब 1 बाई कति? ए। यो सूत्रमा यसलाई के गर्नुहोस्? बसाउनुहोस् है। दर्द नमानिकन पीडा नमानिकन यहाँनिर ए हुन्छ नै, यो ए के हुन्छन्? क्यान्सल हुन्छन् है। यो 3 ले 1 मा यो 3 बाई कति? 2, ए प्लस 1 बाई कति भयो? ए भयो, minus 1 by 2 A cube plus 1 by कति भयो? A cube, 3 into A plus 1 by कति भयो? ए भयो। अब 1 बाई 2 ले यसमा मल्टिप्लाई गरिदिनुहोस् त 3 बाई कति भयो? 2 A plus 1 by A minus यसमा मल्टिप्लाई गरिदियो भने यो दुवैमा यो कति हुन्छ? 1 by 2 A cube plus 1 by कति? क्युब। यहाँ यो माइनसले यो प्लसमा गुणन गर्यो भने माइनस, यो 3 ले यो 1 मा मल्टिप्लाई हुन्छ नि, यानि 3 बाई कति? 2 ए प्लस 1 बाई कति भयो? ए। बेचारा मान बराबर विपरीत साइन क्यान्सल गरिदिनुहोस् है। त माइनस 1 बाई कति भयो? 2 A cube plus 1 by कति? ए क्युब। यही नै निकाल्नु थियो, यहाँनिर यो माइनस है, जुन राइट ह्यान्ड साइडको के छन्? बराबर छन्, हेन्स प्रुफ।
अघि नै मैले भनेको थिएँ फर्मुला बेसिसमा हो, त्यसपछि क्यालकुलेसन गर्ने के गर्नुहोस्, ट्रिक सिक्नुहोस्। त्यसपछि नेक्स्ट क्वेसन है, यहाँनिर के गर्नु छन्, हल गर्नु छन्। यहाँनिर दिएको छन् 2 cos square theta minus 1 बराबर कति 0। थिटाको मान 0 डिग्रीदेखि लिएर कति डिग्रीसम्मको निकाल्नु छन्, कति डिग्रीसम्म, 180 डिग्रीसम्म। त्यसलाई साइड चेन्ज गर्नुहोस् है। 2 cos square minus side change गर्यो भने यो कति हुन्छन्, प्लस cos square theta बराबर 1 बाई कति 2। स्क्वायर हटाइदियो भने प्लस माइनस 1 बाई यो कति हुन्छन्, रुट अन्डर यो कति 2। 1 को स्क्वायर रुट कति हुन्छ 1 र 2 को स्क्वायर रुट यो कति 2। अब हेर्नुहोस् यो प्लसमा कति डिग्रीको मान हुन्छन्, कति डिग्रीको 45 डिग्री। त्यसपछि माइनसमा यो कति डिग्रीको, बेचारा 180बाट 45 घटाइदिनुहोस् कति हुन्छन्, 135 डिग्रीको मान हुन्छ। त्यसलाई यसरी लेखिदिनुहोस्, कस थिटा बराबर यो कस कति डिग्री 45 डिग्री, त्यसपछि यो कस कति डिग्री 135 डिग्री। त्यहाँनिर यो थिटा बराबर कति 45 डिग्री, त्यसपछि यो कति डिग्री भयो 135 डिग्री। यसको एन्सर यही हो, किनभने 180 डिग्रीसम्मको मान निकाल्नु थियो। यसलाई यसरी सजिलै के गर्नुहोस्, बनाउनुहोस्, दुःख नमान्नुहोस्, यतातिर के गर्नुहोस् ध्यान दिनुहोस्, सितैमा हामी के गर्न सक्छौँ, बनाउन सक्छौँ है। पढेर मात्र पुग्दैन है, केही व्यवहारिक ज्ञानहरू पनि हामीले के गर्नुपर्छ, हासिल गर्नुपर्छ, जुन ज्ञानले हामीहरूको समाजमा आफ्नो स्थायित्व बनाउनको लागि के गर्ने गर्छन्, सहयोग गर्ने गर्छन् है। दिएको चित्रमा भेक्टर एपी पत्ता लगाई भेक्टर पीलाई ए र बी को रूपमा के गर्नुहोस्, व्यक्त गर्नुहोस्। यहाँनिर यो एबी दिएको छन्, यसको यो मध्यबिन्दु के छन्, पी दिएको छन्, जहाँ ओए को स्थिति भेक्टर ए, ओपी को स्थिति भेक्टर पी र ओबी को स्थिति भेक्टर कति दिएको छन्, बी दिएको छ भने यो एपी को मान निकाल्नु छ। त यहाँनिर हेर्नुहोस् यो ट्रायङ्गलमा ए सुरुको बिन्दु र पी कुन बिन्दु, अन्तिम बिन्दु। त एबाट ओमा, ओबाट कहाँनिर जाने, पीमा। त्यसलाई यसरी लेख्नुहोस्, भेक्टर एओ प्लस यो भेक्टर यो कति ओपी, भेक्टर जोडको त्रिभुजको नियम अनुसार यसलाई यसरी लेख्नुहोस् है, भेक्टर जोडको त्रिभुजको नियम अनुसार यति मात्र निकाल्नु थियो है। यसलाई ओपी गरिदिनुहोस् by the definition of negative भेक्टरको अनुसार एओ छ भने यसलाई केमा कन्भर्ट गरिदिनुहोस्, ओएमा। अब यो मान राखिदिनुहोस् है, एपी बराबर ओपी को स्थिति भेक्टर यहाँनिर कति राख्ने, पी, र ओए को कति ए। यसको एन्सर यही हो। फेरि अब यहाँनिर के दिएको छन्, यो एबी को यो मध्यबिन्दु के हो, पी छन्। त मध्यबिन्दुको सूत्र अनुसार यहाँनिर ओपी बराबर यहाँनिर हेर्नु त ओए प्लस ओबी बाई हामी के लेख्न सक्छौँ, ओए प्लस ओबी बाई कति 2, मध्यबिन्दुको साध्य अनुसार है, मध्यबिन्दुको साध्य अनुसार है, जहाँ ओए को मान यहाँनिर हेर्नुहोस् त कति हो, ए हो, प्लस ओबी को मान यहाँनिर कति छन्, बी बाई यो कति 2, जहाँ ओपी को मान यहाँनिर कति बुझ्ने भेक्टर यो 2। ए र बी को रूपमा व्यक्त गर्नु थियो त यसलाई यहाँनिर क्रस मल्टिप्लिकेसन गुणन गरिदिनुहोस् न, यानि एपी पत्ता लगाई पीलाई त यही हो एबी को रूपमा, यसको यही एन्सर हो है। अर्को नेक्स्ट यहाँनिर हेर्नुहोस्, एउटा वर्गीकृत तथ्याङ्कको तेस्रो चतुर्थांश 75 र चतुर्थांशीय भिन्नता 30 बाई चतुर्थांशीय भिन्नताको गुणाङ्क पत्ता लगाउनुहोस्। त यहाँनिर हेर्नुहोस् तेस्रो चतुर्थांश दिएको छ कति 75, चतुर्थांशीय भिन्नताको मतलब यो क्युडी को मान हो, यहाँनिर कति दिएको छन् 30 दिएको छ भने यसको गुणाङ्क निकाल्नु छन्, कोफिसियन्ट्स अफ क्युडी। त यहाँबाट Q1 र Q3 को मान पत्ता लगायो भने यहाँबाट हामी के गर्न सक्छौँ, यसको गुणाङ्क पत्ता लगाउन सकिन्छ। निकाल्ने कहाँबाट त यो क्युडीबाट। त क्युडी को सूत्र कति हुन्छ Q3 minus Q1 by कति 2। यहाँनिर हेर्नुहोस् क्युडी को मान यहाँनिर कति राखिदिनुहोस् 30, Q3 को मान यहाँनिर कति हो बेचारा 75 हो के, माइनस Q1 by कति भयो 2, क्रस मल्टिप्लिकेसन गुणन गरिदिनुहोस्, 30मा 2ले गुणन गरिदियो भने 30 दुना 60 बराबर 75 माइनस यो कति Q1, Q1लाई यतातिर साइड चेन्ज गर्नुहोस्, माइनस छ भने के लेख्ने प्लस, र यो 60लाई साइड चेन्ज गर्नुहोस्, प्लस छ भने यो माइनस घटाइदिनुहोस्, Q1 बराबर कति भयो 15 है। Q1 र Q3 को मान त भइसक्यो। अब यहाँबाट हामी यहाँनिर के निकाल्न सक्छौँ? कोएफिसिएन्ट्स अफ कति? क्युडी। त्यसको सूत्र हुन्छ है Q3 minus Q1 by कति? Q3 plus कति? Q1। एकचोटि जोड्नुहोस्, एकचोटि के गर्नुहोस्? घटाएर के गर्नुहोस्? भाग गर्नुहोस्। एकचोटि जोड्नुहोस्, एकचोटि के गर्नुहोस्? घटाउनुहोस्, त्यसपछि के गर्नुहोस्? भाग गर्नुहोस्। निस्केको भ्यालु जुन हुन्छ नि कोएफिसिएन्ट्स अफ क्वार्टाइल डेभिएसन यानि चतुर्थांशीय भिन्नताको गुणाङ्क, जहाँ Q3 को मान यहाँनिर कति हो? 75 माइनस Q1 को मान कति? बेचारी 15, Q3 को मान यहाँनिर कति हो? 75 प्लस Q1 को मान कति हो? 15। घटाइदिनुहोस् है, 75बाट 15 घटाउनुहोस् कति हुन्छ? 60। 75मा 15 जोड दियो भने कति भइहाल्छ? 90। 9 6 54, 9 6 54, 0 पोइन्ट कति आयो? 666। यसको एन्सर यही भयो है। यसको गुणाङ्क कोएफिसिएन्ट्स अफ यो कति? क्युडी। यो यसरी बनाउनुहोस् है, हाँस्नुहोस्, मुस्कुराउनुहोस्, गुनगुनाउनुहोस् र यतातिर के गर्नुहोस्? ध्यान दिँदै गर्नुहोस् र सिक्दै गर्नुहोस् र इतिहास बनाउने काम गर्नुहोस्, इतिहास मेटाउने कार्य चाहिँ नगर्नुहोस् है। जसले इतिहास बनाउँछन् उसैको नै स्वर्ण पानामा के गरिन्छन्? स्वर्ण अक्षरले त्यसको नाम लेख्ने गरिन्छन् है। यदि फङ्सन एफ अफ एक्स बराबर 3x minus 7, function g of x बराबर x minus 2 by 3 र कम्पोजिट फङ्सन बराबर जी इन्भर्स एक्स बाई एक्सको मान पत्ता लगाउनुहोस्। यहाँनिर एक्सको मान के गर्नु छ? पत्ता लगाउनु छ। त पहिला यहाँनिर हेर्नुहोस् त कुन फङ्सनको विपरीत फलन दिएको छ? जी को। त यहाँबाट यो पहिला यो जी को जुन छ नि यो विपरीत फलन निकाल्नुहोस्। त जी को विपरीत फलन निकाल्नको लागि यसलाई वाई को बराबर के गर्ने मान्नु होला है। वाई बराबर एक्स माइनस यो कति? 2 बाई कति? 3। यहाँनिर के गर्नुहोस्? लेट गर्नुहोस् है। इन्भर्स फङ्सनको डिफिनिसन अनुसार, के को डिफिनिसन अनुसार? इन्भर्स फङ्सनको डिफिनिसन अनुसार एक्स र वाईलाई के गर्ने? इन्टरचेन्ज गर्ने, यानि एक्स र वाईलाई साटासाट गर्दा है, एक्स र वाईलाई साटासाट गर्दा है, वाईलाई केमा चेन्ज गर्ने? एक्समा। एक्सलाई केमा चेन्ज गर्ने? वाईमा। माइनस 2 बाई कति? 3। अब क्रस मल्टिप्लिकेसन के गर्नुहोस्? गुणन गर्नुहोस्। 3ले एक्समा गुणन गर्नुहोस्, 3x बराबर वाई माइनस यो कति? 2। अब यहाँनिर कन्फ्युज नहुनुहोस् है, यहाँबाट मान कसको निकाल्ने? वाईको निकाल्नु होला है। त यो माइनस 2 यतातिर सारिदियो भने के भइहाल्छन्? प्लस। यानि यसरी हामी लेख्न सक्छौँ वाईको बराबर 3x plus कति? 2। त यो वाई जुन छ नि कसको विपरीत फलन हो? जी को है। त यसलाई यसरी लेख्नुहोस् है, जी इन्भर्स एक्स बराबर वाई बराबर 3x plus यो कति? 2। Now according to the question, प्रश्न अनुसार, प्रश्नले हाम्रो यो अप्सन दिएको छ, यसलाई यसरी लेख्नुहोस् है। अब यसलाई यसरी के गर्नुहोस्? राइट गर्नुहोस्। पहिला यसलाई यसरी बराबर जी इन्भर्स कति? एक्स। अब टोटलीको मान यसमा के गर्नुहोस्? पुट गर्नुहोस्। फङ्सन जी एफ एक्स, त फङ्सन जी एफ एक्सको भ्यालु कति हो? एक्स माइनस 2 बाई कति? 3। त यो जी को ठाउँमा के गर्नुहोस्? राख्नुहोस् है, एक्स माइनस 2 बाई कति? 3 बराबर जी इन्भर्स एक्सको मतलब यो कति? 3x plus कति? 2, 3x plus 2। अब यो एफ, एफ को मतलब यो फङ्सन एफ अफ एक्स, एक्सको ठाउँमा यो भ्यालु कति राख्ने? एक्स माइनस 2 बाई कति? 3। यो होल भ्यालु जुन छ नि यो कसको रहेको छ नि? एक्सको रहेको छ। त्यहाँनिर यो 3 लेख्नुहोस् है, 3 इन्टु एक्सको मान यहाँनिर लेख्नुहोस् एक्स माइनस 2 बाई कति? 3, त्यसपछि माइनस यो कति? 7 बराबर 3x plus यो कति भयो? 2। बेचारा यो दुईटी डिभाइडको रूपमा छन्, यसलाई के गर्नुहोस्? क्यान्सल गर्नुहोस् है। अब क्यालकुलेसन गर्नुहोस्, एक्स माइनस 2 माइनस 7 बराबर 3x plus यो कति? 2। अब यसलाई के गर्नुहोस्? मिलाउनुहोस्। माइनस 2मा माइनस 7 जोड दियो भने माइनस यो कति? 9, प्लस 2लाई साइड चेन्ज गर्नुहोस्, प्लस छ भने यो के हुन्छ? माइनस 3x, यो प्लस एक्सलाई साइड चेन्ज गर्नुहोस्, प्लस छ भने यहाँनिर के हुन्छ? माइनस हुन्छ है। माइनस 9 र माइनस 2लाई के गर्नुहोस्? एड गरिदिनुहोस्। यो माइनस कति हुन्छ? 11। 3xबाट एक्स घटाइदिनुहोस्, यो कति हुन्छ? 2x। 2ले यसमा डिभाइड गरिदिने, त 2ले डिभाइड गर्यो भने माइनस 11 बाई कति? 2। यसको एन्सर यही हो। हेर्नुहोस् कति छोटो मिठो सजिलो रहेका छन् है। त्यसकारण बुझ्नुहोस्, बुझाउनुहोस् र एउटा नयाँपन के गर्नुहोस्, हामी आफ्नो समाजमा गर्न चाहिँ प्रयास गर्नुहोस् है। के गर्नुहोस्? अहिले मेहनत गर्नुहोस् है। अहिलेको जुन मेहनत जुन छ नि त्यो चैत 19 गतेदेखि देखा पर्नु पर्यो, त्यसपछि हामी राम्रो गर्न सक्छौँ है। वर्ग समीकरण x square plus 2x minus 3 बराबर 0लाई लेखाचित्र विधिबाट के गर्नुहोस्? हल गर्नुहोस्। ग्राफिक मेथडबाट के गर्नुहोस्? हल गर्नुहोस् है।
यसलाई सिधै हामी फर्स्ट टु लास्ट गर्ने होइन त गर्ने कसरी? पहिला यहाँ हेर्नुहोस्, जुन यो पावर 2 जुन हुन्छ नि, यो पावर 2लाई के गर्नुहोस्? लेफ्ट साइडमा राख्नुहोस् र बाँकीलाई के गर्नु होला? राइट साइडमा चेन्ज गर्नु होला यसरी है। एक्स स्क्वायर बराबर यो माइनस यता आयो भने यो के भइहाल्छन्? प्लस, यो प्लस यता आयो भने यो के हुन्छन्? माइनस, र होलको बराबर यहाँनिर कति मानिदिने? वाइ, यसरी मानिदिनुहोस् है। कुनै तकलिफ, कुनै दर्द, कुनै पीडा छ भने भन्नु होला है। अब यो वाइ कसको बराबर छन्? एक्स स्क्वायरको बराबर छन्। र यो वाइ कसको बराबर छन्? 3 माइनस यो कसको? 2 एक्सको। त वाइ बराबर यहाँनिर हामी कति लेख्ने? एक्स स्क्वायर एउटा लेख्नुहोस्, त्यसपछि वाइ बराबर यहाँनिर कति? 3 माइनस यो कति? 2 एक्स। अब यहाँबाट के गर्नुहोस्? यसको निर्देशाङ्क निकाल्नुहोस् र यहाँबाट यसको के गर्नुहोस्? निर्देशाङ्क निकाल्नुहोस्। त्यसपछि यसलाई के गर्नुहोस्? ग्राफमा देखाउनुहोस् है। अब त्यसको पावर 2 छ नि त, पावर 2 छ भने यसको मान एकचोटि केमा लिनु होला? प्लसमा, त्यसपछि एकचोटि केमा लिने? माइनसमा लिनु होला है। दुख तकलिफ नमानिकन, दर्द नमानिकन है। दुख तकलिफ दर्द छ भने मेरो युट्युब च्यानल आरपी रमेशलाई सब्सक्राइब गर्नुहोस् र त्यहाँनिर हालिएका जुन भिडियोहरू छन् त्यो भिडियोहरू देखेर के गर्नुहोस्? राम्रो अङ्क ल्याएर के गर्नुहोस्? पास गर्नुहोस् है। यहाँनिर एक्स लेख्नुहोस्, यहाँनिर के गर्नुहोस्? वाइ लेख्नुहोस्। कम्तीमा यसको कतिवटा पोइन्ट निकाल्नु होला? 3वटा पोइन्ट निकाल्नु होला है। 3वटा भन्दा घटी चाहिँ ननिकाल्नुहोस्, 3वटा भन्दा बढी जति निकाल्ने इच्छा होला त्यो निकाल्नु होला है। यदि यहाँनिर पहिला म यहाँनिर यो कोठा रेडी गरिहालौँ है। दिनभर पढली कुछियो न सिखली। एक्सको मान कति राख्ने यहाँनिर? 0 राखिदिनुहोस्। त वाइको मान पनि कति हुन्छ? किनभने एक्सको मान 0 राखिदियो भने 0को पावर यहाँनिर कति? 0। यदि एक्सको मान यहाँनिर वाइ राखे 1 राख्यो भने वाइको मान पनि कति? 1, किनभने 1को स्क्वायर यहाँनिर कति हुन्छ? 1। एक्सको मान यहाँनिर के राख्ने? 2, त 2को स्क्वायर 2 2 जा 4। यहाँनिर कति राखिदिनुहोस्? 3, त 3को स्क्वायर गऱ्यो भने यहाँनिर यो कति? 9। जुन मान हामी प्लसमा लियौँ त्यही मान केमा लिने? माइनसमा लिनु होला है। गुनगुनाउँदै गर्नुहोस्, मुस्कुराउँदै गर्नुहोस् र सिक्दै गर्नुहोस् है। यहाँनिर अब एकचोटि एक्सको मान कति राख्नुहोस्? -1। यो -1 यहाँनिर राख्यो भने यसरी यो -1को पावर 2 छ भने यहाँनिर यो के भइहाल्छन्? +1। सिमिलरली यहाँनिर कति राख्नुहोस्? -2। जुन प्लसमा हुन्छ नि त्यही माइनसमा राख्नुहोस्। त -2को स्क्वायर कति हुन्छ? +4। त्यसै गरी यहाँनिर यो माइनस कति राखिदिनुहोस्? 3। त -3को स्क्वायर कति हुन्छ? +9। त्यसै गरी अब यसलाई यसरी यहाँनिर राख्नुहोस् न समीकरण स्टारबाट है। समीकरण केबाट? स्टार, किनभने हामी त सुपर फ्युचरको स्टार हो नि, त्यसकारण यसलाई मैले स्टार मानिदिएँ। वाइ बराबर 3 माइनस यो कति? 2x। यो लिनियर इक्वेसन हो। कुन इक्वेसन हो? Linear equation. यहाँबाट कम्तीमा कतिवटा पोइन्ट निकाल्ने? दुईवटा पोइन्ट निकाल्नु होला है। दुःख नमानिकन, दर्द नमानिकन, पीडा नमानिकन, किनभने सबै मान्छेको जीवनमा दुःख दर्द भरिएको छ है। सबैको आफ्नै पीडा छन्, त्यो पीडा कहिले पनि नलुकाउनुहोस् र आफ्नो कार्य गर्नुहोस्, एकदम आनन्दै आनन्द हुनेछ है। यदि हामी यहाँनिर एक्सको मान 0 राखिदियो भने, एक्सको मान कति? 0 राखिदियो भने वाइको मान यहाँनिर कति भइहाल्छन्? 1। कुनै तकलिफ छैन। यदि एक्सको मान हामीले 1 राखिदियो भने त्यो 2 भइहाल्छ, 3बाट 2 घट्यो भने यो कति? 1। हेर्नुहोस् कति सिम्पल हामी के गर्न सक्छौँ, बनाउन सक्छौँ। कम्तीमा यसको कतिवटा पोइन्ट निकाले? दुईवटा। अब यसलाई के गर्नुहोस्, ग्राफ पेपरमा देखाउनु होला। यहाँ हेर्नुहोस् न, एक्सको मान यहाँनिर हामीले 0 राखिदियो भने त यो होल भ्यालु हाम्रो के भइहाल्छ? 0। त 3बाट 0 घटाइदियो भने यो कति हुन्छ? 3। गुड, वा 70% देहबे मेसेन्ट। त्यसपछि यहाँनिर हेर्नुहोस्, यदि एक्सको मान हामी यहाँनिर 1 राखिदियो भने यो त होल त 2 न भयो, र 3बाट 2 घटाइदियो भने कति? 1। गुड। यहाँ आउनुहोस्, अब गर्नुहोस्, हाम्रो विद्यार्थीहरूको आँखा अलिकति धेरै तेजिलो भइसकेको छ के, किनभने फ्युचरको प्राइम मिनिस्टर त यहीँबाट न बन्ने हो। देखी देखी हमहु सब कुछ सिखली, समय के भर बीतलक हम कुन जनली, पर गइली हमहु परेशानी में, सीखे चल रे बउआ ई हिसाब अपन चल कहानी में। यहाँ हेर्नुहोस् त यसको हाइएस्ट मान कति हो? 9 हो। चारैतिर कम्तीमा कति पोइन्ट राखिदिनुहोस्? 9 पोइन्ट राखिदिनुहोस् है। इक्वल डिस्टेन्समा राख्नु होला है। दुःख नमानिकन, दर्द नमानिकन, पीडा नमानिकन गीत गाउनुहोस्, गुनगुनाउनुहोस् है। त्यसपछि के गर्नुहोस्, यो ग्राफ कपीमा के गर्नुहोस्, बनाउनुहोस्। मैले यहाँनिर कन्सेप्ट सिकाउँदैछु, यो कन्सेप्टको आधारमा के गर्नु होला, ग्राफ कपीमा बनाउनु होला। 100% मिल्छ भने मिल्छ है।
यसरी गर्नुहोस् है। ग्राफ पेपरमा बनायो भने कति मार्क्सको क्वेसन हो? 3 मार्क्सको क्वेसन है। ग्रुप सीबाट जम्मा 11वटा प्रश्नहरू सोध्छन्, जुन एउटा प्रश्न कति मार्क्सको हुन्छन्? 3 मार्क्सको। अब आउनुहोस्, एक्सको मान 0, वाइको मान कति छन्? 0 छ। यो दुवै कहाँनिर बस्छन्? उद्गम बिन्दुमा बस्छन् है। एक्सको मान 1 र वाइको मान पनि कति? 1, दुवै प्लसमा छन्। त यो 1 हो र यो पनि 1, त यहाँनिर दुईटैले यहाँनिर ल्याएर यसरी राखिदिनुहोस् है। त्यसै गरी एक्सको मान 2 र वाइको मान यो कति? 4। त एक्सको मान 2 1 2 र वाइको मान 4 1 2 3 4। त यसको सामनेमा यो पोइन्ट के गर्नुहोस्? राखिदिनुहोस् है, साफ एकदम हिरोको जस्तो है। त्यसै गरी एक्सको मान 3 र वाइको मान यो कति? 9। त एक्सको मान 3 1 2 3 र वाइको मान 9 1 2 3 4 5 6 7 8 9, यो 9 र यो 3 को सामनेमा के गर्नुहोस्? राख्नुहोस्। यसै गरी ग्राफ पेपरमा के गर्नु होला? राख्नु होला है। त्यसै गरी हेर्नुहोस्, एक्सको मान -1 र वाइको मान कति? +1। एक्सको मान -1 यता आउँछ भने यो +1 यो कहाँनिर? माथितिर। त्यसै गरी एक्सको मान -2 त 1 2 र वाइको मान यो कति? 4 हो, 1 2 3 4, यसकै सामने ठ्याक्कै सामने सामने गर्दै जानुहोस् है। त्यसै गरी एक्सको मान 3 र वाइको मान यो कति? +9 1 2 3, त्यसपछि 9 यसकै सामनेमा ल्याएर राख्नुहोस् है। एकदम आँखा अलिकति तेजिलो बनाउनुहोस् है, किनभने 12 वर्षको उमेरमा आँखा तेजो हुँदैन भने के 65 वर्षको उमेरमा हुने हो? होइन है। ल यसलाई यसरी के गर्नुहोस्? जोडिदिनुहोस्। यसलाई यसरी के गर्नुहोस्? जोड्नुहोस्, तकलिफ नमानिकन। यसलाई यसरी के गर्नुहोस्? जोडिदिनुहोस्। यहाँबाट पनि यसलाई यसरी जोड्नुहोस् र यहाँबाट यसलाई यसरी के गर्नुहोस्? जोड्नुहोस् है। अब यो थोप्लोको मतलब यो निर्देशाङ्क हुने हो। अब इच्छा लागेको होला होइन सर म यसरी अगाडि बढाउँछु त बढाइदिने, केही पनि फरक पर्दैन, तर यो थोप्लो अब यहीँनिरसम्म हुन्छन् है। ल यति आयो। अब नेक्स्टमा आउनुहोस्, यो एक्स निर्देशाङ्क 0 र वाइ निर्देशाङ्क कति? +3। त एक्स निर्देशाङ्क 0 र वाइ निर्देशाङ्क +3 को मतलब 1 2, त्यसपछि यो कति? 3। यो पोइन्ट भयो यो कति? यो यहाँनिर है, यो 0, त्यसपछि यो कति? 3 है। यहाँनिर हेर्नुहोस् है, एक्स निर्देशाङ्क 1 र वाइ निर्देशाङ्क पनि कति? 1। त एक्स निर्देशाङ्क 1 र वाइ निर्देशाङ्क पनि कति हो? 1, यही न हो। ल त्यसपछि यो अघि होला है। अब दुवैलाई एक आपसमा के गर्ने? जोड्नु होला है, स्केल लिनुहोस् है। त्यसपछि दुवैलाई के गर्नुहोस्? एड गरिदिनुहोस् है, यसरी तकलिफ नमानिकन है, हाँस्दै गर्नुहोस्, मुस्कुराउँदै गर्नुहोस्। केही आएन, केही प्रब्लम छ भने कमेन्ट बक्समा के गर्नुहोस्? कमेन्ट गर्दै गर्नुहोस् है, कमेन्ट पनि गर्नुहोस् मुस्कुराएर। हेते यसलाई यसरी के गर्नुहोस्? जोड्नुहोस् है। यो यसरी आयो है, यहाँ यो कटेको यहाँ, त्यसपछि यो कटेको यहाँ हेर्नुहोस् है। अब जुन कटेको जुन ठाउँ जुन हुन्छ नि त्यहीँबाट हामी यक्सको मान निकाल्न सक्छौँ। प्रश्नले के भनेको छ? लेखाचित्र विधिबाट हल गर्नुहोस्। यसमा कुन भेरिएबल समावेश गरिएको छ नि? यक्स। त यसको जुन यो निर्देशाङ्क जुन छ नि यो कति हो? 1 1। अरे यसको निर्देशाङ्क 1 2 3, त्यसपछि यो कति? 9। यसको मतलब -3, त्यसपछि यो कति हो? +9 हो। त यसमा भेरिएबल यक्स यसमा समावेश गरिएको छ भने यहाँबाट हामीले के बुझ्नु पर्यो? यो सुरुको बिन्दु यक्स हुन्छ भने दोस्रो बिन्दु के हुन्छन्? वाइ हुन्छन्। सुरुको बिन्दु यक्स र दोस्रो बिन्दु यो कति? वाइ को। त यक्स बराबर मात्र लेख्नुहोस्, यो 1, त्यसपछि माइनस यो कति? 3। यसको एन्सर यो हो। यसलाई यसरी के गर्नुहोस्? बनाउनुहोस्, गुनगुनाएर मुस्कुराएर आजको समयलाई सदुपयोग गरेर यही समयले भोलि हामीहरूलाई पनि के गर्ने गर्छन्? सदुपयोग गर्ने गर्छन् है। के भन्छन्? घरबाट भाग, घरबाट भाग। जब हामी घरबाट भागिहाल्छौँ नि त्यही परिवारले फेरि भन्छन् घरमा आइजा आइजा। हेर्नुहोस् कस्तो विडम्बना हो। त्यसकारण यस्तो तरिकाले आजदेखि मेहनत गर्नुहोस् कि कसैले त्यस्तो शब्द भन्न चाहिँ नपरोस् है। फलन एफ अफ एक्स बराबर एक्स प्लस 3, यसको मान x is less than 4, 7 दिएको छन्, एक्स बराबर यो 4 दिएको छन्, 2x minus 1 x is greater than 4, बिन्दु एक्स बराबर 4 मा निरन्तर छ भन्ने प्रमाणित गर्नुहोस्। यानि यसको left hand limit, right hand limit, त्यसपछि फङ्सनल भ्यालु। यदि तिनटै एक आपसमा बराबर छन् भने यो के हुन्छन्? निरन्तर हुन्छन् है। त यहाँबाट निकाल्नुहोस् है लेफ्ट ह्यान्ड लिमिट। त लेफ्ट ह्यान्ड लिमिटको यो हो सङ्केत, एक्स टेन्स टु कुन पोइन्टमा भनेको छन्? 4 मा है। यो 4 लेख्नुहोस्, यो हो लेफ्ट ह्यान्ड लिमिटको सङ्केत। त्यसपछि यहाँनिर फङ्सनल भ्यालु एफ अफ कति? एक्स। अब यहाँनिर हेर्नुहोस्, एउटा यो हो र अर्को यो दिएको छ। अब कुन लेने त यो लेस देन वाला जुन हुन्छ नि त्यो हाम्रो कुन लिमिट हुन्छ? लेफ्ट ह्यान्ड लिमिट हुन्छ। त्यसलाई यसरी लेख्ने है, लिमिट x tends to 4। अब यसको लागि फङ्सनल भ्यालु कुन? एक्स प्लस कति? 3। अब लिमिटको मान राखिदिनुहोस्, एक्सको मान यहाँनिर कति राख्ने? 4। 4 प्लस 3 एड गरिदियो भने कति हुने? 7। हेर्नुहोस् कति राम्रो छ है। त्यसै गरी right hand limit, right hand limit यसलाई यसरी लेख्नुहोस् सङ्केतको रूपमा, लिमिट एक्स टेन्स टु 4, यो हो right hand limit, functional value f of x। The limit x tends to 4। त अब यसको लागि जुन हुन्छ नि यो फङ्सनल भ्यालु कुन भन्छन्? 2x minus 1, जुन यो एक्स ग्रेटर देन 4 दिएको, ग्रेटर देनमा हुन्छ भने राइट ह्यान्ड लिमिट लिनु होला, लेस देनमा हुन्छ भने लेफ्ट ह्यान्ड लिमिट लिनु होला है। त्यसपछि यो ग्रेटर देन यो कुन? 2x minus यो कति? एफ अफ एक्सको भ्यालु। अब एक्सको मान के गर्नुहोस्? पुट गर्नुहोस्। त 2 इन्टु यहाँनिर कति? 4 माइनस यो कति? 1। त 8 2मा 4ले गुणन गर्नुहोस्, 8 माइनस 1 घटाइदियो भने यो कति छ? यहाँनिर हेर्नु त एक्सको मान 4 भयो भने यो मान कति दिएको छन्? 7। त यसको मतलब यो जुन छ नि यो फङ्सनल भ्यालु यो 4 राख्दाखेरि यसको मान यहाँनिर कति दिएको छन्? 7। त यहाँ हेर्नु त यो left hand limit, right hand limit र त्यसपछि यो कुन फङ्सनल भ्यालु तिनै एक आपसमा के छन्? बराबर छन्। जब यो तिनटै एक आपसमा बराबर छ भने यो कुन बिन्दुमा निरन्तर हुन्छ? एक्स बराबर 4मा। त्यहाँनिर लेख्नुहोस् हेन्स अत लेफ्ट ह्यान्ड लिमिट बराबर राइट ह्यान्ड लिमिट बराबर यो कुन फङ्सनल भ्यालु, तिनटै एक आपसमा के छन्? बराबर छन् भने बिन्दु एक्स बराबर 4मा के छन्? निरन्तर छ। हेन्स प्रुभड। हेर्नुहोस् कति सिम्पल रहेको छ 3 नम्बरको लागि है। सिक्नुहोस्, सिकाउनुहोस् र बनाउनुहोस्, राम्रो गर्नुहोस्, कसैले भोलिको दिनमा हामीलाई केही भन्न नपरोस्। जसले बढी उथुल पुथुल गरिरहेको छ नि एकछिन त्यसलाई त्यत्तिकै के गर्नु? छाडिदिनुहोस्। त्यसपछि हेर्नु होला एकछिनपछि उसले केही पनि आउँदैन। त्यसकारण बढी हिरो बन्नेलाई हिरो बन्न दिनुहोस्, आफ्नो काममा चुप लगाएर के गर्नुहोस्? मेहनत गर्नुहोस्। त्यसकारण एक दिन हेर्नु होला परिणाम बेटर होइन सुपर बेटर आउनेछ है। म्याट्रिक्स विधिबाट हल गर्नुहोस्। X plus 5/3 into y बराबर 11/3, 2/3 into x minus y बराबर 1 बाई कति दिएको छन्? 3 दिएको छन्। यसलाई यसरी गर्नुहोस् है। दुवै इक्वेसनलाई यहाँनिर जस्ताको त्यस्तै राइट गरिएको छन्। यहाँनिर एलसिएम लिनुहोस् त कति आउँछन्? 3। यो 3ले एक्समा गुणन गरिदिने 3x plus यो डिनोमिनेटर सेम छ भने यसको नोमिनेटरलाई जस्ताको त्यस्तै लेख्नुहोस्, बराबर 11 बाई कति? 3। यहाँनिर हेर्नुहोस् दुवैको डिनोमिनेटर सेम छ, त्यसको नोमिनेटरलाई यो माथिवालालाई बराबर गर्नुहोस्, 3x plus 5y बराबर यो कति? 11। यसलाई इक्वेसन कति मानिदिने? 1। यहाँबाट पनि एलसिएम लियो भने यो कति आउँछन्? 3। यो 3 3 क्यान्सल, यानि यो 2x, 3ले वाइमा गुणन गर्नुहोस् 3y बराबर 1 बाई कति? 3। यहाँ हेर्नुहोस् हर इक्वल छ भने यसको अंश के हुन्छ? बराबर। यसलाई समीकरण कति मानिदिनुहोस्? 2। अब यो समीकरण 1 र 2 लाई के गर्ने? म्याट्रिक्सको रूपमा के गर्ने लेख्ने। त म्याट्रिक्सको रूपमा लेख्नुको मतलब एक्स र वाई को कोएफिसिएन्टलाई के गर्ने लेख्नु होला है। त यो एक्स को कोएफिसिएन्ट यो कति? 3। यो दोस्रो समीकरणको एक्स को कोएफिसिएन्ट कति? 2। त एक्सलाई एक्स को सामने है, वाई को कोएफिसिएन्ट कति? 5 र यो वाई को कोएफिसिएन्ट कति? -3। कसको कोएफिसिएन्ट हामीले निकाल्यो? एक्स वाई को। बाँकी यो कन्स्टेन्ट 11, त्यस पछाडि यो कति? 1। अब यहाँबाट यसलाई यसरी बुझ्नुहोस्, यो ए हो, यो एक्स, त्यस पछाडि यो कति? बी। अब यो जुन ए म्याट्रिक्स जुन छ नि यसको के निकाल्ने? सुरुमा डिटर्मिनान्ट निकाल्नुहोस्। के निकाल्नुहोस्? डिटर्मिनान्ट निकाल्नुहोस्। दर्द पीडा सबै छोडेर आजको दर्द भोलिको दवा जस्तो हामीलाई काम गर्नु पर्यो के। यो 3ले -3मा गुणन गर्नुहोस् त, यो 3ले -3मा गुणन गर्यो भने माइनस यो कति हुन्छ? 9। त्यसपछि यहाँबाट यो 2ले 5मा गुणन गर्नु पर्यो भने यहाँनिर माइनस लेख्नु, 2ले 5मा गुणन गर्यो भने यो कति? 10। यानि डिटर्मिनान्ट अफ ए बराबर हेर्नुहोस् त -9 र -10 एड गरिदियो भने -19। त यहाँबाट -19 आउटपुट गर्नु होला। हामी डिटर्मिनान्ट सिक्दैछौँ, एब्सोल्युट भ्यालु होइन। त्यसकारण यहाँनिर प्लस हुन्छ भने प्लस आउटपुट हुन्छन्, माइनस हुन्छ भने माइनस। अब डिटर्मिनान्ट ए निकालिसकेपछि यहाँबाट के निकाल्ने? यसको इन्भर्स निकाल्नुहोस्। के निकाल्नुहोस्? ए इन्भर्स। त ए इन्भर्स बराबर हुन्छ 1 बाई डिटर्मिनान्ट अफ कति? ए, त्यसपछि D minus B minus C A. 1 by determinant of A, त 1 बाई डिटर्मिनान्ट अफ ए को मान कति निकालेको? -19। यहाँनिर कति राखिदिनुहोस्? माइनस यो कति भयो? 19 भयो है। अब D minus B minus C यानि एबिसिडी, त यसलाई ए बुझ्नु होला है।
यसलाई ए, यसलाई बी, यसलाई सी बुझ्नुहोस् र यसलाई के बुझ्नुहोस्? डी बुझ्नुहोस्। त ए को ठाउँमा कति राख्ने? 3 र बी को ठाउँमा कति? 5, सी को ठाउँमा 2 र डी को ठाउँमा कति? 3। त डी को ठाउँमा यहाँनिर -3 छ भने -3, बी को ठाउँमा 5 र यो माइनस छ भने यहाँनिर माइनस गर्नुहोस्, सी को ठाउँमा यहाँनिर 2, यो माइनस छ भने यहाँनिर -2, बेचारिएको मान कति हो? 3 छ। यहाँनिर के गर्नुहोस्? 3 राखिदिनुहोस्। कुनै तकलिफ कुनै डर छ भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् है, सेयर पनि गर्नुहोस्, मेरो युट्युब च्यानल आरपी रमेशलाई सब्सक्राइब पनि गर्नुहोस् है। अब यसले यसमा के गर्नुहोस्? मल्टिप्लाई गरिदिनुहोस्। के गर्ने? मल्टिप्लाई गर्ने। यो 1 बाई -19ले यो सबैमा है, त यो माइनस र यो माइनस मल्टिप्लाई भयो भने के भइहाल्छन्? प्लस, यानि 3 बाई कति? 19। यो पनि माइनस माइनस मल्टिप्लाई भयो भने प्लस 5 बाई कति? 19। यो पनि माइनस माइनस यो प्लस भइहाल्छ, यो 2ले 1मा यो माथि सबैको गुणा हुन्छ है, त यो 2 बाई कति भइहाल्छन्? 19। त्यसपछि 3ले 1मा गुणन गर्नुहोस् 3, अब बाई यो कति? यो त माइनसमा छ भने माइनस हामी कति लेख्छौँ? 19। 9। अब यक्सको बराबर यहाँनिर लेख्नुहोस् ए इन्भर्स कति हुन्छ? बी। जहाँ यक्सको मतलब यहाँनिर के बुझ्ने? यक्स why बुझ्नु होला है। यक्सको मतलब यहाँनिर के बुझ्ने? यक्स why, र ए इन्भर्सको मतलब यो 3 बाई यो कति? 19, 5 बाई कति? 19, 2 बाई कति? 19, -3 बाई कति? 19। त्यस पछाडि बी, बीको मान यहाँनिर हेर्नु त 11 र यो कति हो? 1 हो है। यहाँनिर लेख्नुहोस् 11, त्यसपछि यो 1। अब यहाँबाट के गर्ने? यो दुवैलाई के गर्नुहोस्? गुणन गर्नुहोस्। दुवैलाई के गर्ने? गुणन गर्ने। यो रोले यो कलमलाई है, र आएको गुणनफललाई के गर्ने? जोड्ने। 3 बाई 19ले केमा गुणन गरिदिने? 11मा गुणन गर्नुहोस्, प्लस 5 बाई 19ले केमा गुणन गर्ने? 1मा गुणन गरिदिनुहोस्। त्यसै गरी 2 बाई 19ले 11मा गुणन गर्नुहोस्। त्यसपछि यहाँ अब त यो त माइनस हो, त प्लस माइनस यहाँनिर के लेख्ने? माइनस। त 3 बाई 19ले 1मा गुणन गरिदियो भने यो कति? 3 बाई 19 गुणा यो कति? 1 है। 11ले 3मा गुणन गरिदिने, 33 बाई कति भयो? 19, प्लस 1ले 5मा गुणन गर्यो भने 5 बाई कति? 19। 11ले 2मा गुणन गर्नुहोस्, 2 बाई कति भयो? 19 भयो। त्यसपछि माइनस 3ले 1मा गुणन गरिदियो भने 3 बाई कति? 19। अब यहाँबाट के विचार गर्नुहोस्, सबैको हर इक्वल छ भने अंशलाई के गर्नुहोस्? जोड घटाउ गरिदिनुहोस्। यहाँनिर जोड छ भने यसलाई के गर्ने? जोड गरिदिने। 33मा के गर्नुहोस्? 5 जोड दिनुहोस्। हरमा कति लेख्नुहोस्? 19। यहाँनिर 22बाट कति घटाइदिनुहोस्? बेचारी कति घटाइदिने? 3। हरमा कति लेख्ने? 19 लेख्नुहोस्। घटाइदियो भने यो कति आउँछन्? अब यो 33 र 5 यो कति हुन्छन्? 38 बाई 19। र 22बाट माइनस 3 घटाइदियो भने कति? 19 बाई कति लेख्ने? 19। हामी के को बराबर निकाल्दैछौँ? यक्स why को है। 19 को टेबल पढिहाल्नुहोस्, 19 दुना 38 र 19 1 जा 19 है। दुईटीको अर्डर इक्वल छन्। जब अर्डर इक्वल हुन्छ भने यसको करस्पोन्डिङ एलिमेन्ट्सहरू के हुन्छन्? बराबर हुन्छन् है। यक्स बराबर 1 र वाई बराबर यो कति? 2। हेन्स यक्स बराबर 2, वाई बराबर यो कति? 1। यसको एन्सर यही हो। यसरी आनन्दले के गर्नु सिक्नुहोस्, हतार नमानिकन सजिलै हामी के गर्न सक्छौँ? सिक्न सक्छौँ है। नदुखाउनुहोस्, हाम्रो जीवन नै दुःखै दुःखले भरिएको छ है। कहिले हामीले हाँस्नु पर्छन्, कहिले हामीले मुस्कुराउनु पर्छन्, कहिले काहीँ साथीभाइसँग मरमजाक पनि हामीले के गर्नुपर्छन्? गर्नुपर्छन्। तर यस्तो दिन आउँछन्, त्यो दिन हामीलाई केही भइहाल्यो भने, हामीले चित्त दुखाइहाल्यो भने हाम्रो आयु केही के हुने गर्छन्? घट्ने गर्छन्। त्यसकारण आनन्दमा बस्नुहोस्, आनन्दमै रमाउनुहोस्, दुई दिन बढी नै हामी बाँचौँला है। समीकरण 3x square plus xy minus 10y square equal to 0 ले प्रतिनिधित्व गर्ने रेखाहरूसँग समानान्तर हुने र बिन्दु 2 1 भएर जाने एक जोडी रेखाहरूको एकल समीकरण पत्ता लगाउनुहोस्। त पहिला यहाँनिर दिएको जुन इक्वेसन जुन छ नि, यहाँबाट एक जोडी के गर्नुहोस्? सिधा रेखाको समीकरण त निकाल्ने कसरी? त्यसलाई फर्स्ट इन्टु लास्ट, 10 तिहाई 30, यसलाई यसरी लेख्नुहोस् 3x square plus 6xy minus यो कति? 5xy minus 10y square बराबर यो कति? 0। यहाँबाट के गर्नुहोस्? 3x कमा झिक्नुहोस्। त एक्स प्लस यहाँनिर कति हुन्छ? यो एक्स बाहिर छन्, 3 2 जा 6 वाई माइनस यहाँबाट कति कमन झिक्नुहोस्? 5 वाई एक्स माइनस कमन झिकिसकेपछि यहाँनिर कति बाँकी रहन्छन्? प्लस 5ले 2मा 10मा डिभाइड गर्नुहोस् 2, दुईटाबाट यहाँनिर एउटा why common झिकिसकेपछि बाँकी एउटा लेख्नुहोस्, इक्वल टु यो कति भयो? 0 है। एक्स प्लस 2 वाई दुईटा कमन छन्, एउटा लेख्नुहोस्, त्यसपछि बाँकी यो 3x minus यो 5 बराबर यो कति? 0।
यसलाई यसरी लेख्नुहोस्, एक्स प्लस 2y बराबर 0, यसलाई समीकरण 1 मानिदिनुहोस् है। 3x minus 5y बराबर 0, यसलाई समीकरण कति मानिदिनुहोस्? 1 मानिदिनुहोस्। अब के गर्ने, के भनिरहेको छ? प्रतिनिधित्व गर्ने रेखाहरूसँग समानान्तर र कुन बिन्दु भएर जाने? 2 1 भएर। त यहाँनिर लेख्ने समीकरण 1 र समीकरण 2 सँग समानान्तर हुने है, समानान्तर हुने सिधा रेखाको समीकरण। त यो समानान्तरमा यसलाई जस्ताको त्यस्तै राख्नुहोस्, एक्स प्लस 2y बराबर यहाँनिर कति गरिदिनुहोस्, यहाँनिर कति गरिदिने? के गरिदिनुहोस्। यसलाई समीकरण कति मानिदिनुहोस्? 3 मानिदिनुहोस्। त्यसै गरी यो 3x minus 5y बराबर यहाँनिर कति गरिदिनुहोस्? के। यसलाई इक्वेसन कति मानिदिनुहोस्? 4। अब यो 3 र 4 जुन छन् यो कुन बिन्दु भएर जान्छन्? 2 1 भएर जान्छन् है। त्यहाँनिर लेख्ने बिन्दु 2 1 समीकरण 3 र समीकरण 4 भएर जान्छ है। त यो एक्सको मान 2 हो र वाइको मान कति? 1। त समीकरण 3 मा लगेर राख्नुहोस् त एक्सको ठाउँमा यो कति? 2 प्लस वाइको ठाउँमा यो कति? 1 इक्वल टु यो कति भयो? देयरफोर के बराबर। त यो 2 1 जा 2 र 2 एड गरिदियो भने यो के को मान कति आयो? 4। कुन इक्वेसन? 3 मा। त यो 3 मा लगेर के को मान राख्नु होला। त्यसै गरी अब 4 मा राख्नुहोस् फेरि 2 1। त यहाँनिर यो कति? 3 इन्टु 2 माइनस 5 इन्टु वाइको ठाउँमा कति? 1 बराबर यो के हो? देयरफोर के को बराबर 3 दुना 6, 5 एकाइ 5, 6 में से 5 घट गई कतना? 1। अब यो के को मान कतिमा राख्नुहोस्? समीकरण 3 र 4 मा है। के को मान समीकरण 3 र समीकरण 4 मा राख्दा त यहाँनिर लेख्नुहोस् यसरी है, एक्स प्लस 2y बराबर। त यहाँ हेर्नुहोस् यो सुरुबाट यसको मान कति निकालेको? 4। त यहाँनिर 4 राख्नुहोस् है। त्यसपछि यो 4बाट यहाँनिर के को मान कति निकालेको? 1। त यो मान 4 मा राख्नुहोस्। 3x minus 5y बराबर यो कति? 1। कुनै दुख तकलिफ, कुनै दर्द, कुनै पीडा छ भने के गर्नुहोस्? लाइक कमेन्ट सेयर गर्नुहोस् है। यसलाई साइड चेन्ज गरिदिनुहोस् है। एक्स प्लस 2y minus 4 बराबर यो कति भइहाल्छ? 0। यसलाई कतिमा दिनुहोस्? 5। त्यसपछि यो 3x minus 5y minus 1 equal to 0, यसलाई कतिमा दिनुहोस्? 6। अब यो समीकरण 5 र यो समीकरण 6 लाई के गर्नुहोस्? गुणन गरिदिनुहोस्, किनभने एकल समीकरण यहाँनिर भनेको छ जोडी रेखाको, त्यही है। यहाँनिर लेख्ने समीकरण 5 र समीकरण 6 लाई के गर्दा? गुणन गर्दा है। यसलाई यसै लेख्नुहोस्, x plus 2y minus 4 into 3x minus 5y minus 1 equal to 0। यसलाई यसरी गर्नुहोस्, एक्सले यो होलमा गुणन गरिदिनुहोस् है, 3x minus 5y minus यो कति? 1। त्यसै गरी प्लस 2y ले गुणन गरिदिनुहोस्, 3x minus 5y minus 1। त्यसै गरी यो minus 4, 3x minus 5y minus 1 equal to कति भयो? 0। अब गुणन गरिदिनुहोस्, 3x square minus यो कति भइहाल्छन्? 5xy, एक्सले माइनस 1 मा गुणन गर्यो भने माइनस एक्स, त्यसपछि प्लस 3 दुना 6 xy, प्लसले यो माइनसमा गुणन गर्नुहोस् माइनस 5 दुना 10 y square, minus plus यो कति भयो? माइनस 2y ले 1 मा गुणन गर्यो भने यो कति? 2y minus 4 तिहाई 12 एक्स, माइनस माइनस यो कति भयो? प्लस 5 चौका 20 वाई, माइनस माइनस यो कति हुन्छन्? प्लस 4 ले 1 मा गुणन गर्यो भने 4 बराबर यो कति भयो? 0। अब यसलाई के गर्नुहोस्? मिलाएर लेख्नुहोस्, 3x square यानि जोड घटाउ गर्नुहोस् त, यहाँनिर माइनस 5xy बाट प्लस 6y घटाइदियो भने कति हुन्छन्? xy, त्यसपछि माइनस यो कति लेख्नुहोस्? 10y square minus x र माइनस 12 एड गरिदियो भने यो माइनस कति भइहाल्छन्? 13x। त्यस पछाडि माइनस 2yबाट प्लस 20y घटाइदियो भने यो कति? 18y, plus 4 बराबर यो कति? 0। देयरफोर यसलाई यसरी लेख्नुहोस् है, 3x square plus xy minus 10y square minus 13x plus 18y plus 4 बराबर कति? 0, which is the required equation. यही नै चाहिएको यो हाम्रो के हो? समीकरण हो।
यस्तो प्रश्नलाई यसले यसरी के गर्नुहोस्, क्यालकुलेसन गर्नुहोस् है, बुझेर सम्झेर गर्नुहोस्, हामी सजिलै बनाउन सक्छौँ है। नआत्तिनुहोस्, नघबराउनुहोस्, समयलाई कदर गर्न के गर्नु सिक्नुहोस् है। त्यसपछि हामी आफ्नो कदर हामी आफै के गर्ने गर्छौँ, प्राप्त गर्ने गर्छौँ। प्रमाणित गर्नुहोस्, sec 8a minus 1 by sec 4a minus 1 बराबर tan A by tan यो कति 2a के गर्नु छन्, प्रमाणित गर्नु छन्। त यो लेफ्ट ह्यान्ड साइड लिनुहोस् है। पहिला यसलाई के गर्नुहोस्, कसमा कन्भर्ट गर्नुहोस्। केमा कन्भर्ट गर्ने, कसमा। त सेकको सूत्र कसमा कति हुन्छन्, 1 बाई कस ए। त एङ्गलको रूपमा 8a छन् भने यहाँनिर लेख्नु होला 1 by cos 8a minus यो कति 1। त्यसै गरी तल पनि गर्नु, सेक को सूत्र सेक 4a दिएको छ नि, यानि सेकको मतलब 1 बाई कस ए र एङ्गलको रूपमा 4a छ भने यहाँनिर कति लेख्नुहोस्, 1 बाई कस 4a minus यो कति 1। एलसिएम लियो भने यहाँनिर कति आउँछ, 8a। त 8a ले यो 1मा के गर्नुहोस्, मल्टिप्लाई गर्नुहोस्। 8a ले 1मा के गर्नुहोस्, मल्टिप्लाई गर्नुहोस् है। त यसलाई यसरी लेख्नुहोस्, 1 माइनस यो कति भइहाल्छन्, कस 8a by यहाँनिर कति लेख्नुहोस्, कस 8a। त्यसै गरी तल पनि एलसिएम लियो भने कति आउँछन्, कस 4a LCM है। यो कस 4a ले 1मा गुणन गरिदिनुहोस्, त्यसलाई यसरी लेख्नुहोस्, 1 माइनस यो कति कस 4a by यो कति भयो, कस 4a। अब यसलाई के गर्नुहोस्, पल्टाइदिनुहोस्। यसलाई के गर्नु होला, पल्टाउनु होला यसरी है। 1 minus cos 8a by cos 8a I into पल्टाइदियो भने कहाँ जान्छ नि, माथि कस 4a अब बाई यो कति 1 माइनस कस कति भयो 4a। अब यहाँनिर हेर्नुहोस्, कस 8a को सूत्र, के को सूत्र, कस 8a। त 1 माइनस कस 8a बराबर, एकछिन यहाँनिर कस 8a, कस 8a को कन्सेप्ट यहाँनिर बुझ्नुहोस्। कस 8a बराबर यसलाई यसरी लेखिदिनुहोस्, 2 इन्टु यो कति 4a। त यसलाई साइनको सूत्रमा कन्भर्ट गर्नुहोस्। त साइनको सूत्रमा कस 2a को सूत्र साइनमा कति हुन्छ, 1 माइनस 2 साइन स्क्वायर, आइए को मतलब यहाँनिर कति लेख्ने 4a। त यसको ठाउँमा यो लेख्नुहोस् है, 1 माइनस त्यसपछि 1 यो माइनस यसको सूत्र कति लेख्ने, 2 साइन स्क्वायर यो कति 4a। अब यसको अगाडि त माइनस छ, यो माइनसले यसमा मल्टिप्लाई गर्यो भने यो के भइहाल्छ, प्लस कस कति भयो 8a I into यो कति cos 4a by 1 minus यो कति भयो कस 4a भयो है। अब यहाँ हेर्नु त यो माइनस र यो प्लस के हुन्छन्, क्यान्सल हुन्छन् है। यसलाई यसरी लेख्नुहोस्, साइन स्क्वायर यसको पावर कति हो 2 हो। त यसलाई यसरी sine 4a into sine 4a लेख्न सक्छौ, यसो भन्नुहोस्, बाई यो कति कस 8a into यो कस 4a by यसको सूत्र, यो कस 4a को सूत्र फेरि साइनमा लेख्नुहोस् त। कस 4a को सूत्र यो साइनमा कति हुन्छन्, 1 माइनस 2 साइन स्क्वायर कति, 2 साइन स्क्वायर हामी 4a छ भने यसको सूत्र केमा लेख्ने, 2a मा लेख्नु होला। केमा लेख्नु होला, 2a मा लेख्नु होला है। त यो माइनसले यो माइनसमा मल्टिप्लाई गर्यो भने यो के भइहाल्छन्, प्लस भइहाल्छन्। त यो दुईटै के हुन्छन्, क्यान्सल हुन्छन् है। यसलाई मिलाएर रेखा त, यो कस 4a लाई यहाँनिर ल्याउनुहोस् त, 2 साइन 4a into यो कति कस 4a by यहाँनिर तल यो कस 8a र एउटा साइन 4a यहाँनिर ल्याउनुहोस् है। साइन 4a by यहाँनिर कति बेचारा 2 साइन स्क्वायर यो कति भयो 2a हो है। अब यहाँनिर हेर्नुहोस्, यसको सूत्र यहाँनिर हेर्नुहोस्, साइन 2a को सूत्र अब यहाँबाट कन्सेप्ट क्लियर गर्नुहोस् है। 2 साइन ए I into यो कति कस ए। यहाँनिर हेर्नुहोस् त यही फर्मेटमा छ कि छैन, यही फर्मेटमा हो। त यो 4 छ भने हामीले कति बुझ्नु पर्यो, साइन 2a, ए को ठाउँमा हामी कति लेख्ने 4a। त यहाँनिर लेख्नुहोस् त यसको सूत्र हुन्छन् साइन 2a, ए को मतलब यहाँनिर कति लेख्ने 4a, अब बाई कति भयो यहाँनिर कस 8a into यहाँनिर यो साइन 4a दिएको छ है। यसलाई यसरी गर्नुहोस्, 2 इन्टु यो कति गरिदिने 2a गरिदिनुहोस् है। त्यसपछि यो 2 छन् है। साइन स्क्वायर 2a छ भने यसलाई 2 टाइम्स रिपिट गर्नुहोस्, साइन 2a into यो कति साइन 2a है। अब हेर्नुहोस् यो 4ले यो 2मा मल्टिप्लाई गरिदियो भने कति भइहाल्छन् साइन 8 ए बाई कति? कस 8 ए। दुःख नमान्नुहोस्, दर्द नमान्नुहोस्, पीडा नमान्नुहोस्। साइन 2 ए को सूत्र यहाँनिर खोलिदिनुहोस्। साइन 2 ए को सूत्र हुन्छन् 2 साइन ए, ए को मतलब यो 2 A, 2 sine A into यो कति? साइन 2 ए को सूत्र कति हुन्छ? 2 साइन ए इन्टु, अब बोल न, 17% क्लासमा एब्सेन्ट, देहमा सेन्ट। हो, गुड। कस ए को मतलब यहाँनिर 2 ए लेख्नु होला है। त्यसपछि यो 2 साइन 2 ए इन्टु यहाँनिर कति? साइन 2 ए। अब हेर्नु त, यो 2, यो 2 र यो साइन 2 ए के हुन्छन्? क्यान्सल हुन्छ। माथि साइन छन्, तल के छन्? कस छन्। ट्यान 8 पुर्याउनु छन्। यसको मतलब माथि साइन तल कस छ भने हामी यहाँनिर के लेख्न सक्छौँ? ट्यान 8 ए। त्यसपछि यहाँनिर हेर्नुहोस्, यो माथि यहाँनिर यो कति हो? कस 2 ए र यो तल यो कति? साइन 2 ए। त माथि कस र तल साइन छ भने कट हुन्छ। माथि कस र तल साइन छ भने के लेख्ने? कट लेख्नु होला है। यहाँनिर लेख्नुहोस्, यो ट्यान 8 ए इन्टु यसको सूत्र कति भइहाल्छ? कट 2 ए। यहाँनिर एङ्गलको रूपमा 2 ए छ भने 2 ए लेख्नुहोस् है। तर यहाँनिर केमा यसको सूत्र दिएको छ? ट्यानमा। त कटलाई अब ट्यानमा कन्भर्ट गरिदिनुहोस् है। Tan 8 A into cot 2 ए को सूत्र ट्यानमा हुन्छ 1 बाई ट्यान, एङ्गलको रूपमा 2 ए छ भने 2 ए। अब यो 1मा मल्टिप्लाई गरिदिनुहोस्, एकदम सिम्पल। त ट्यान 8 ए बाई यो कति? ट्यान 2 ए, जुन राइट ह्यान्ड साइडको बराबर छन्। हेन्स प्रुभड। यो यसको कन्सेप्ट, यो फर्मुला बेसिसमा हुन्छन् है। फर्मुलालाई के गर्नुहोस्, क्लियरली यहाँनिर यही युज गर्नुपर्छन् र त्यसपछि क्यालकुलेसनमा के गर्नुहोस्, ध्यान दिनुहोस्, हामी सजिलै बनाउन सक्छौँ। हुँदैनन्, तर त्यही अक्कलमा अलिकति ठोकर खायो भने नि बुद्धि कहीँ फुरिन्छ होला जस्तो लाग्छ है। त्यसकारण संयमता भएर के गर्नुहोस्, अगाडि बढ्नुहोस् है। यदि A plus B plus C बराबर पाई रेडियन भए प्रमाणित गर्नुहोस् sine A into cos A plus sine B into cos B plus sine C into cos C बराबर 2 sine A into sine B into sine C के गर्नु छन्, प्रमाणित गर्नु छन्। अलिकति सिम्पल ट्रिक्स लगाउनु छन्, त्यो ट्रिक्स हामीले बुझिहाल्यो भने नि सिम्पलै बुझ्न सक्छौँ। त पहिला यहाँनिर हेर्नुहोस् त, A plus B plus C बराबर कति दिएको छन्? पाई रेडियन। दुई मध्ये कुनै एउटालाई के गर्नुहोस्, चेन्ज गरिदिनुहोस्। ए तिनवटा मध्ये एङ्गल ए प्लस बी, मैले यहाँनिर सीलाई चेन्ज गरेँ, प्लस छ भने यहाँनिर के हुन्छन्? माइनस। एकचोटि दुवैतिर साइन लिनु होला र एकचोटि दुवैतिर के गर्नु होला, कस लिनु होला है। यहाँनिर मैले पहिलो साइन लिएँ, साइन ए प्लस बी बराबर साइन पाई रेडियन माइनस यो कति? सी। त साइन ए प्लस बी बराबर 180 डिग्री माइनस सी को मतलब दोस्रो चतुर्थांशमा साइनको मान प्लस हुन्छन् र 180 डिग्रीमा नो परिवर्तन, यानि साइन जस्ताको त्यस्तै र एङ्गलको रूपमा यहाँनिर के लेख्नुहोस्, सी लेख्नुहोस्। त्यसपछि फेरि एकचोटि यहाँनिर के लिनु होला, कस ए प्लस बी बराबर कस पाई रेडियन माइनस कति? C. Cos A plus B बराबर यो दोस्रो चतुर्थांशमा कसको मान के हुन्छ? माइनस हुन्छ, तर 180 डिग्रीमा यो चेन्ज हुँदैन, यानि कस जस्ताको त्यस्तै। अब यहाँनिर हेर्नुहोस्, एकछिन यहाँनिर पहिला ध्यान दिनुहोस्। Sine A into cos A plus sine B into cos B plus sine C into cos C बराबर 2 sine A into sine B into sine C के गर्नु छन्, प्रमाणित गर्नु छन्। यहाँनिर अलिकति कन्सेप्ट यहाँनिर बुझ्नुहोस्, कसैबाट हामी केही कमन यहाँनिर झिक्न सक्दैनौँ, सक्दैन भने यो सबै के को रूपमा दिएको छन्, मल्टिपलको रूपमा दिएको छन्। त मल्टिपलको रूपमा दिएको छ भने यसको अगाडि 2 भयो भने हामी simply sine 2 A sine 2 B sine 2 C को सूत्र यहाँनिर के गर्न सक्छौँ, बनाउन सक्छौँ। त्यसपछि साइन सी प्लस साइन डीमा हामी लग्न सक्छौँ। यसको अर्थ यहाँनिर के बुझ्नु होला, दुवैतिर कतिले गुणन गरिदिने, दुईले गुणन गर्नु होला। दुवैतिर कतिले गुणन गर्ने, दुईले। त जब दुवैतिर यहाँनिर दुईले गुणन गर्यो भने यहाँनिर यसरी लेख्नुहोस्, 2 साइन ए इन्टु यो कति, cos A plus 2 sine B into यो कति, cos B plus 2 sine C into यो कति, कस सी। 2मा 2ले गुणन गरिदियो भने कति, 4 sine A into sine B into sine C. यसको लजिक यही हो। अब बाँकी सबै पुरानै प्रोसेस अनुसार हामीले जाने हो। यति बुझिहाल्नु, सिम्पलै हामी बनाउन सक्छौँ। अब यहाँनिर लेख्नुहोस् left hand side 2 sine A into यो कति, cos A plus 2 sine B into cos B plus 2 sine C into cos C. अब यो 2 sine A into cos A को सूत्र हुन्छन् साइन 2 ए। यहाँनिर एङ्गल बी को रूपमा दिएको छ, त्यहाँनिर कति लेख्नु होला, Sine 2B। C को रूपमा दिएको छ भने यहाँनिर कति लेख्नु? Sine 2C। यहाँ हेर्नुहोस् अब कति सिम्पल भयो। त यो सी को मतलब 2A मानिदिनुहोस् र यो डी को मतलब यो कति? 2B। यहाँ त एङ्गल सीलाई हामीले साइड चेन्ज गरेका छौँ, त यो सीलाई के गर्नु होला? टुमको जस्तो बसाएर राख्नु होला, यसलाई पछि काम लाग्छ है। त sine C plus sine D को सूत्र कति हुन्छ? 2 sine C plus D, त 2A plus 2B by कति? 2 I into cos C minus D, त 2A minus यो कति? 2B by 2 plus यहाँनिर कति लेख्नु? साइन 2C लेख्नु। यहाँबाट 2 कमन झिकिदिने है, 2 कमन झिक्नुहोस् त यहाँनिर कति बाँकी रहन्छन्? ए प्लस बी बाई कति? 2 इन्टु कस, यहाँबाट 2 कमन झिक्ने, ए माइनस बी बाई कति? 2 प्लस साइन 2C। यो 2 यो 2 यो 2 के गर्नुहोस्? क्यान्सल गर्नुहोस्, बाँकी टर्म लेख्नुहोस्। 2 sine A plus B into cos A minus B plus sine 2C। Next concept sine A plus B। यहाँनिर हेर्नु त अघि हामीले साइन ए प्लस बी बराबर यहाँनिर कति निकालेको? Sine C। त यो साइन ए प्लस बी को ठाउँमा यहाँनिर कति पुट गर्नुहोस्? साइन सी, र यसलाई जस्ताको त्यस्तै राइट गर्नुहोस्, cos A minus B plus. अब यहाँनिर त साइन सी आयो, त यहाँनिर यो साइन 2C को अब सूत्र खोल्नुहोस्। त साइन 2C को सूत्र कति हुन्छ? 2 साइन सी इन्टु यो कति? कस सी। अब बेचारा दुवैमा हेर्नु त कमन के रहेको छ? 2 sine C। त यहाँबाट हामी कति कमन झिक्ने हो? 2 sine C। अब कमन झिकिसकेपछि बाँकी यहाँनिर cos A minus B plus यहाँनिर यो कति? Cos C। त cos C यहाँनिर हेर्नुहोस् त, cos C को मतलब यदि दुवैतिर हामी माइनसले मल्टिप्लाई गरिदियो भने यता त यो माइनस हुन्छ र यो माइनस केमा चेन्ज भइहाल्छ? प्लसमा। त यानि cos C बराबर हामी यहाँनिर लेख्न सक्छौँ माइनस cos A plus कति? B। यहाँनिर है 2 sine C। त यहाँ यसलाई दुवैतिर माइनसले गुणन गर्नुहोस्, त यहाँ माइनस भइहाल्छ, यहाँनिर के भइहाल्छन्? प्लस। त यानि cos C बराबर यति लेख्नुहोस् है, cos A minus B यहाँनिर माइनस cos A plus कति? B। अब यो cos A minus B minus cos A plus B को सूत्र हुन्छ sin A into sin B। कति हुन्छन्? Sin A into sin B को मतलब 2 sin A into sin B। अथवा यसलाई cos A minus B को सूत्र खोलिदिनुहोस् र cos A plus B को सूत्र खोलिदिनुहोस्। त्यहाँबाट काटिसकेपछि बाँकी बसेको टर्म जुन हुन्छ नि sin A into sin B, sin A into sin B त्यसपछि sin A into sin B दुईटै प्लसमा हुन्छन्, एड गरिदियो भने कति भइहाल्छन्? 2 sin A into sin B। त यहाँनिर लेख्नुहोस् 2 sin C, त cos A minus B minus cos A plus B को सूत्र हुन्छ नि यहाँनिर 2 sin A into यो कति? Sin B। 2 ले यो 2 मा गुणन गर्नु, 2 2 जा 4, sin A into sin B into यो कति? Sin C। जुन राइट ह्यान्ड साइडको यहाँनिर हेर्नुहोस् त बराबर छन् है। कति अलिकतिको सिम्पल ट्रिक्सले हामी सजिलै के गर्न सक्छौँ? यसले बनाउन सक्छौँ। त्यसकारण बुझेर के गर्नुहोस्? बनाउनुहोस्। हामी आनन्दले के गर्न सक्छौँ? बनाउन सक्छौँ है। जिन्दा भूतको पछाडि के गर्नुहोस्? कहिले पनि नपर्नुहोस्। त्यसले कतिखेर हाम्रो चेहराको मुस्कान खोसेर लाग्छ त्यसको कुनै ग्यारेन्टी छैन है। हामी तलै तल के गर्ने गर्छौँ? घुम्ने गर्छौँ भने कहिलेकाहीँ घरको छतमा पनि गएर के गर्नुहोस्? घुम्नुहोस्। एकचोटि संसार कस्तो छ भने त्यहाँबाट हेर्नलाई के हुन्छ? सजिलो हुन्छ नै। एकजना अवलोकनकर्ताले 20 मिटर अग्लो घरको छतबाट टेलिभिजन टावरको टुप्पो र फेदलाई अवलोकन गर्दा 49 कोण र अवनति कोण क्रमशः 45 डिग्री र 30 डिग्री पाएछ भने उक्त टावरको उचाइ पत्ता लगाउनुहोस्। कन्सेप्ट यहाँनिर बुझ्नुहोस्। एकजना अवलोकनकर्ता छन्, 20 मिटर अग्लो घर हो, त यहाँनिर के बुझ्नुहोस्, यो 20 मिटर अग्लो एउटा यहाँनिर के रहेको छन्? घर रहेको छ। 20 मिटर अग्लो के हो? घर हो। र यो घरको अगाडि एउटा के रहेको छन्? टेलिभिजनको यो टावर हो यसरी है। यसलाई यसरी जोड दिनुहोस्, दर्द र पीडा नमानिकन। दर्द र पीडा छ भने मेरो युट्युब च्यानल आरपी रमेशलाई के गर्नुहोस्? सब्सक्राइब गर्नुहोस्। त्यसपछि के गर्नुहोस्? सिक्दै गर्नुहोस्, पुरै दर्द पीडा भागिहाल्छन् है। लाइक पनि गर्नुहोस्, कमेन्ट पनि गर्नुहोस् है। अब यहाँनिर के भनेको छन्, यो घरको छत हो र यो घरको के रहेको छन्? फेद रहेको। यो घरको छतमा एकजना बडा राम्रो मान्छे छन् यहाँनिर है, यसरी बसेको छ है। यो टेलिभिजनको टावरको टुप्पोमा हेर्दा 49 कोण कति डिग्री? 45 डिग्री। त्यसपछि यही घरको छतबाट यो टावरको फेदमा हेर्दा अवनति कोण कति डिग्री पाइएको छ?
30 डिग्री पाइएको छ भने यो टावरको उचाइ कति हो पत्ता लगाउनुहोस्। त याद राख्नुहोस्, यो दुईटै एक आपसमा के हुन्छन्? प्यारलल हुन्छन्। यो 30 छ भने यो पनि कति? 30। त्यसपछि यहाँनिर हेर्नुहोस् त, घरको हाइट कति मिटर रहेको छ? 20 मिटर हो। यसलाई ए मानिदिनुहोस्, यसलाई बी मानिदिनुहोस्, यसलाई सी मानिदिने, यसलाई डी मानिदिनुहोस्, यसलाई ई मानिदिनुहोस्। त ए बी डी ई एउटा आयत बन्छ र यसको सम्मुख भुजा के हुन्छन्? बराबर हुन्छन्। कुनै प्रब्लम? नो प्रब्लम। यो हो है। त एबी एकजना मानिस हो, एबी एउटा घर हो जुन ए को ठाउँमा एकजना मानिस बसेर यो टावरको मतलब यो सी को टुप्पोमा हेर्दाखेरि पहिलो 49 कोण 45 डिग्री र यही ए छतबाट यो टावरको यो फेद यानि डीमा हेर्दाखेरि दोस्रो अवनति कोण कति डिग्री? 30 डिग्री पाइएको छ भने यो टावरको उचाइ कति हो पत्ता लगाउनुहोस्। प्रश्न अनुसार यसरी के गर्नुहोस्, चित्र बनाउनुहोस् है। अब यसलाई हामी सिम्पलै यसमा के गर्न सक्छौँ? क्यालकुलेसन गर्न सक्छौँ। एउटा राइट एङ्गल ट्रायङ्गल यो हो र अर्को राइट एङ्गल ट्रायङ्गल यो रहेको छ है। एबी घर हो, घरको हाइट कति मिटर रहेको छ? 20 मिटर। जुन एबी जुन हुन्छ नि यो केसँग प्यारलेल हुन्छन्? डिईसँग है। कति मिटर भयो? 20 मिटर भयो। पहिलो 49 कोण सिएई बराबर कति डिग्री? 45 डिग्री। यो त अवनति कोण हो। जब यो दुईटै प्यारलल हुन्छ भने अल्टरनेट एङ्गल यसको के हुन्छन्? बराबर हुन्छन् है। दर्द पीडा नमानिकन यसलाई यसरी लेख्नुहोस्, एङ्गल EAD बराबर एङ्गल ADB कति डिग्री? 30 डिग्री छ। यहाँनिर लेख्नुहोस् अब यसरी समकोणी त्रिभुज AEC बाट अथवा ACE बाट है। हेर्नुहोस् कन्सेप्ट के गर्नु छ, यो त 90 डिग्री हो, यो यहाँ हुन्छन् र जुन एङ्गल थाहा दिएको हुन्छ यसको अपोजिट पी र यो बी, त पी र बी को अनुपात कुन अनुपातसँग? ट्यानसँग। यानि ट्यानको डेफिनेसन कति? P by be. P को मतलब हुन्छ 45 डिग्रीको अपोजिट यो कति? CE, र बी को मतलब यो कति? AE है। ट्यान थिटामा यो ट्रायङ्गलमा यसको 49 कोण कति डिग्री? 45 डिग्री छ। त सी बाई यहाँनिर कति लेख्नुहोस्? ए। ट्यान 45 डिग्रीको टेबलमा राख्ने, ट्यान 45 डिग्रीको टेबलमा कति हुन्छन्? 1। सी बाई कति? ए। यहाँबाट क्रस मल्टिप्लिकेसन गुणन गरिदिनुहोस् है। ए बराबर यो कति भयो? सी। यसलाई समीकरण 1 मान्नुहोस्। फेरि अर्को समकोणी त्रिभुज लिनुहोस् है, समकोणी त्रिभुज ABD बाट है। फेरि कुन त्रिकोणमितीय अनुपात लिनु होला? ट्यान थिटा बराबर यो कति? P by be. थिटाको मतलब अब यसको यो त यहाँनिर अवनति कोण, अब यो प्यारल भइसकेपछि अल्टरनेट एङ्गल यसको के हुन्छ? बराबर। त यहाँनिर यसको लागि यो एङ्गल लिनुहोस्, थिटाको मतलब यो कति डिग्री? 30 डिग्री। पीको मतलब यो 30 डिग्रीको यो अपोजिट यो एबी, त्यसपछि बीको मतलब यो कुन? बिडी है। ट्यान 30 डिग्रीको टेबलमा राख्ने 1 बाई रुट अन्डर यो कति हुन्छन्? 3। एबीको मान यहाँनिर कति? 20, बाई यहाँनिर कति लेख्नुहोस्? बिडी। क्रस मल्टिप्लिकेसन गुणन गर्ने है। यो बिडीले 1मा गुणन गर्नुहोस् त यो बिडी भइहाल्छन्। यो रुट अन्डर 3ले 20मा गुणन गर्ने, 20 इन्टु यो रुट अन्डर यो कति हुन्छ? 3। रुट अन्डर 3को भ्यालु राख्नुहोस् र त्यसपछि 20 र यो मानलाई के गर्नुहोस्? एक आपसमा गुणन गर्नुहोस् है। यानि यो 20 रुट अन्डर 3को भ्यालु हुन्छन् 1.732। अब यो दुवैलाई एक आपसमा के गर्ने? गुणन गर्ने। एकछिन यहाँनिर बुझ्नुहोस् है, यो बिडी जुन हुन्छ नि यो केसँग प्यारलल हुन्छन्? एईसँग प्यारलल हुन्छन्। यो बिडी जुन छ नि यो केसँग प्यारलल हुन्छन्? एईसँग। त यो बिडी जुन हुन्छ नि यो के को बराबर? एई को बराबर। त 20ले 1.732 मा गुणन गर्यो भने यसको भ्यालु हाम्रो कति आउँछ? 34 पोइन्ट कति आयो? 64 मिटर भयो। के निकाल्नु छन्? यो टावरको हाइट सिडी को। त हामीहरूलाई त सी को हाइट नै चाहिन्छ। त्यहाँनिर हेर्नुहोस् त एई को मान के को बराबर छन्? सी को बराबर छन्। एई को मान के को बराबर छन्? सी, अथवा सी के को बराबर छन्? एई। त बिडी केसँग बराबर छन्? एईसँग बराबर छन्, होइन? त यही पनि कसँग बराबर हुन्छन्? सी सँग बराबर भइहाल्छन्। त्यहाँनिर लेख्नुहोस् त समीकरण एकबाट, समीकरण एकबाट है, एई बराबर यहाँनिर हामी कति लेख्छौँ? सी। त एई को मान यहाँनिर राखिदिनुहोस् है। यानि सी को मान पनि कति हुने भयो? 34 दशमलव कति? 64 मिटर। अब के निकाल्नु छन्? टावरको उचाइ है, टावरको उचाइ। त टावरको उचाइको मतलब हामी यसमा कसलाई बुझ्ने? सिडीलाई बुझ्नुहोस् है। सिडी को अर्थ हुन्छ सी प्लस डिई है।
सी प्लस यो कति भयो डी, जहाँ सी को मान यहाँनिर कति हो 34 दशमलव यो कति 64, बेचारा डी को मान यहाँनिर हेर्नुहोस् त कति मिटर रहेको छ 20 मिटर है। एड गरिदिनुहोस्, यो कति भयो 54 दशमलव कति 64 मिटर जुन हुन्छ नि उक्त टावरको यो के हुन्छ हाइट हुन्छ। यसरी बनाउनुहोस्, बुझेर सुझेर त्यसपछि राम्ररी के गर्नुहोस् क्यालकुलेसन गर्नुहोस्, हतार होइन, बिस्तारै बिस्तारै के गर्नुहोस् जानुहोस् है, र समयलाई के गर्नुहोस् ख्याल गर्नुहोस्, त्यसपछि मेहनत गर्नुहोस्, एक दिन हामी धेरै राम्रो हुनेछौँ है। एकाइ वर्गलाई समानान्तर चतुर्भुज 0 0 1 3 3 7 2 4 मा स्थानान्तरण गर्ने 2 बाई 2 म्याट्रिक्स पत्ता लगाउनुहोस्। त एकाइ वर्ग भनेको छ, त एकाइ वर्ग जुन हुन्छ नि यसलाई हामी अब्जेक्ट म्याट्रिक्स भन्छौँ, ओएमले जनाउने गरिन्छ। त एकाइ वर्ग म्याट्रिक्सको मतलब यो 0 0 1 0 1 1 0 1, जुन यो समानान्तर चतुर्भुज भनेको छ नि यसमा स्थानान्तरण गर्ने, केमा समानान्तर चतुर्भुजमा, त यसलाई इमेज म्याट्रिक्स भनिन्छन्, आइएम प्रतिबिम्ब म्याट्रिक्स 0 0 1 3 3 7 त्यसपछि 2 4। यहाँनिर भनेको छ नि स्थानान्तरण गर्ने 2 बाई 2 थाहा छैन, यहाँनिर मानिदिनुहोस् टिएम बराबर ABCD 2 by 2 अर्डरको। अब यति भइसकेपछि हामीहरूलाई यहाँनिर बुझ्नु पर्यो, के बुझ्नु पर्यो कि आइएम बराबर के बराबर, आइएम बराबर के हुन्छन् टिएम I into यो कति ओएम। यो फर्मेट बुझ्नुहोस्, आँखा चिम्लेर के गर्नुहोस् बनाउनुहोस्, सिम्पलै हामी निकाल्न सक्छौँ है। आइएम को मतलब यहाँनिर लेख्नुहोस् 0 0 1 3 3 7 2 4, त्यसपछि टिएम ए बी सी, त्यसपछि यो कति डी, त्यसपछि यहाँनिर हेर्नुहोस् ओएम को मतलब यहाँनिर कति 0 0 1 0 1 1 0, त्यसपछि यो कति 1 है। यसको ट्र्याक यसलाई यसरी गर्नुहोस् है, ABCD यसरी मान्नुहोस् है, ABCD यसरी। ल अब यो दुवैलाई के गर्नुहोस् गुणन गर्नुहोस्, दुःख नमानिकन, दर्द नमानिकन, पीडा नमानिकन है। लाइक कमेन्ट सेयर गर्दै गर्नुहोस् र सिक्दै गर्नुहोस् है। यहाँनिर गुणन गर्नुहोस्, यो एले जिरोमा गुणन गर्यो भने कति हुन्छ 0, बीले जिरोमा गुणन गर्यो भने 0, सीले पनि जिरोमा गुणन गर्यो भने 0, बेचारा डीले पनि जिरोमा गुणन गर्यो भने 0, एले वानमा गुणन गर्यो भने ए प्लस बीले जिरोमा गुणन गर्यो भने 0, सीले वानमा गुणन गर्यो भने सी प्लस डीले जिरोमा गुणन गर्यो भने कति 0, एले वानमा गुणन गर्यो भने ए प्लस बीले वानमा गुणन गर्यो भने यो कति बी, सीले वानमा गुणन गर्यो भने सी प्लस डीले वानमा गुणन गर्यो भने यो कति डी, एले जिरोमा गुणन गर्यो भने 0, त्यसपछि यो बीले वानमा गुणन गर्यो भने यो कति बी, त्यसै गरी सीले जिरोमा गुणन गर्यो भने यो 0, रसभरि खाएको छ अभिषेक, डीले यो वानमा गुणन गर्नुहोस् 1 भयो। अब यसलाई क्यालकुलेसन गर्नुहोस्, 0 0 1 3 3 7 2 4। अब यहाँ हेर्नुहोस् त यो त 0 भइहाल्छ, यो पनि 0, एमा 0 जोडिदिनुहोस्, ए सीमा 0 जोडिदिनुहोस्, यो कति भयो C, A plus B C plus यो कति डी, जिरोमा बी जोडिदियो भने 0, जिरोमा डी जोडिदियो भने यो कति डी। दुवै म्याट्रिक्सको क्रम बराबर छन्। जब यो दुवै म्याट्रिक्सको क्रम बराबर हुन्छन् भने यसको करस्पोन्डिङ एलिमेन्ट्सहरू के हुन्छन् बराबर हुन्छन् है। करस्पोन्डिङ एलिमेन्ट्सको मतलब पहिलो पहिलोसँग, दोस्रो दोस्रोसँग, तेस्रो तेस्रोसँग र चौथो चौथोसँग। त पहिलो दोस्रो, त एबिसिडी को मान निकाल्नु छ, सिङ्गल सिङ्गल हेरिहाल्नुहोस् न। दोस्रोमा 1 छ भने यहाँनिर दोस्रोमा के छन् ए छन्, त ए बराबर कति बुझ्ने ए। त्यसै गरी यो दोस्रो रोको दोस्रो सदस्य र यो दोस्रो रोको दोस्रो सदस्य सी, सी बराबर यहाँनिर कति बुझ्ने थिए पहिलो रोको अन्तिम, त पहिलो रोको अन्तिम यहाँनिर के छन् बी छन्, त बी बराबर यहाँनिर कति बुझ्नुहोस् 2, र दोस्रो रोको अन्तिम यहाँनिर के छन् डी छन्, त डी बराबर यहाँनिर कति 4, यही हो। Hence transformation matrix ABCD, A को मान यहाँनिर हेर्नुहोस् कति निकालेको 1, बी को मान कति 2, सी को मान यहाँनिर कति 3 र डी को मान यहाँनिर कति 4। यसको एन्सर यही हो। हेर्नुहोस् यति बनाउनुहोस्, 3 नम्बर लिएर आउनुहोस्, मुस्कुराउँदै गुनगुनाउँदै गीत गाउँदै सिक्दै। कसैलाई अपमान गर्नुभन्दा अगाडि के गर्नुहोस् हजारचोटि के गर्नुहोस् विचार गर्नुहोस्, सोच्नुहोस्। जुन अपमान जुन हुन्छ नि फ्युचरमा गएर नि त्यसले धेरै नकारात्मक प्रभाव के गर्ने गर्छन् पार्ने गर्छन्। तल दिएको तथ्याङ्कको मध्यिकाबाट मध्यक भिन्नता र यसको गुणाङ्क पत्ता लगाउनुहोस् है। यहाँनिर दिएको जुन यो डाटा जुन छ नि यो डाटा यो कुन डाटा हो कन्टिन्युअस डाटा हो। यो कन्टिन्युअस डाटाबाट मध्यिकाबाट मध्यक भिन्नता निकाल्नु छ। त पहिला हामी यहाँबाट मध्यिका निकाल्छौँ, पहिला यसलाई के गर्नुहोस् एड गरिदिनुहोस् है। त यो हुन्छन् सिग्मा यापको मतलब यो क्यापिटल एन, यो 5 8 15 16 र यो 6 लाई एड गरिदियो भने यो कति आउँछन्? 50। अब मध्यिका निकाल्नको लागि दिएको यो फ्रिक्वेन्सीको पहिला के गर्नु होला? सिएफ निकाल्नु होला। के निकाल्नु होला? सिएफ। यो 5 जस्ताको त्यस्तै 5मा 8 एड गरिदिनुहोस्। 5मा 8 एड गर्यो भने यो कति आउँछन्? 13। 13 र यो 15लाई एड गरिदिनुहोस्, कति हुन्छन्? बेचारी 28 हुन्छन्। 28 र यो 16लाई के गर्नुहोस्? एड गरिदिनुहोस्, कति भयो? 44। 44 र यो 6लाई एड गर्नुहोस्, यो कति भयो? 50। अब यति भइसकेपछि मध्यिका पर्ने स्थान निकाल्नुहोस्। मध्यिका पर्ने स्थान को मतलब यहाँनिर कति गर्ने? एन बाई टू औ पद। त एनको मान यहाँनिर कति? 50। 50 बाई यहाँनिर कति? 2। दुईले भाग गरिदियो भने कति हुन्छन्? 2500 पद हो है। अब यो 25 जुन छ नि कहाँनिर हेर्ने? सञ्चित बारम्बारतामा 5 को भित्र यो 25 पर्दैन, 13 को, यानि कसको भित्र? 28। तेस्रो नम्बरमा। त तेस्रो नम्बरमा हेर्नु त 20 देखि कति? 30। यो भयो मध्यिका पर्ने श्रेणी। मध्यिका पर्ने श्रेणी कहाँदेखि कहाँसम्म? 20 देखि कतिमा? 30मा पर्छ है। यो लोवर लिमिट हो र यो कुन लिमिट हो? Upper limit. त एल बराबर यो कति हुने भयो? 20। एन बाई टू, एन बाई टूको मतलब यहाँनिर कति बुझ्ने? 25। त्यसपछि सिएफ, त यो 28 को एक स्टेप अगाडिको भयो है, कति हो? 13। त्यसपछि यो फ्रिक्वेन्सी, यो 28 को सामनेवाला यो फ्रिक्वेन्सी टेबलको यो डाटा 15। त्यसपछि आई को मतलब श्रेणी अन्तर, अप्पर लिमिटबाट लोवर लिमिट घटाउनुहोस्, 30बाट 20 घटाइदिनुहोस्, यो कति हुन्छन्? 10। यति भइसकेपछि एमडी को सूत्र अनुसार एमडी बराबर सूत्र हुन्छन् L plus N by two minus CF by F I into यो कति? आई। जहाँ यसको लोवर लिमिट एल को भ्यालु यहाँनिर कति? 20 छन्, यहाँनिर 20 लेख्नुहोस्, plus N by two, N by टूको मान यो कति? 25, माइनस सिएफ को मान यहाँनिर कति राखिदिने? 13, एफ को मान यहाँनिर कति? 15 र आई को मान यहाँनिर कति राखिदिनुहोस्? 10। अब यसले के गर्नुहोस्? क्यालकुलेसन गर्नुहोस्। 25बाट बेचारा 13 घटाइदिनुहोस्। 25बाट 13 घटाइदियो भने कति आउँछन्? 12। आ गुणा यो कति? 10। आ बाई कति भयो? 15 है। अब 120मा 12मा 10ले गुणन गरिदियो भने 120, अब 15ले भाग गरिदिनुहोस्, कति हुन्छन्? 8। यानि एमडी बराबर यसको मान हामी यहाँनिर कति निकाल्यो? 28। क्लियर छ? अब यो दिएको त मध्यिकाबाट मध्यक भिन्नता, त मध्यिका त हामीले पत्ता लगाइसक्यौँ। अब मध्यिका भिन्नता निकाल्नको लागि दिएको तथ्याङ्कको के निकाल्ने? मध्यमान यम निकालिदिनुहोस्, यानि लोवर लिमिट र अप्पर लिमिटलाई जोड्नुहोस् र दुईले भाग गर्नुहोस्। 0 र 10 जोडिदियो भने 10, दुईले भाग गर्यो भने यो कति? 5। 10 र 20 यो 30, कति भइहाल्छन्? 15, यानि 10 को डिफरेन्समा छ। 15मा 10 जोडिदिनुहोस्, यो कति हुन्छन्? 25। 25मा 10 जोडिदियो भने 35, 35मा 10 जोडिदियो भने 45। यो सबै यो मध्यमान भयो। अब यहाँबाट डी निकाल्नुहोस् त यम माइनस यहाँनिर कति लेख्नु होला? एमडी, जहाँ एमडी को मान यहाँनिर हामीले कति निकाल्यो? 28। 5बाट 28 घटाउनुहोस्, माइनस कति हुन्छन्? 23। 15बाट 28 घटाउनुहोस्, बेचारा माइनस कति हुन्छन्? 13 हुन्छन्। 25बाट 28 घटाउनुहोस्, माइनस यो कति? 3। 35बाट 28 घटाइदिनुहोस्, कति हुन्छन्? 7। त्यसपछि 45बाट 28 घटाइदिनुहोस्, कति हुन्छन्? हो र? ल, अब यति आइसकेपछि यहाँबाट के निकाल्नुहोस्? मोडुलस अफ यो कति? डी। त माइनस छ भने यहाँनिर के हुन्छन्? प्लस। यो पनि के हुन्छन्? प्लस। यो पनि के हुन्छन्? प्लस 7। त्यसपछि यो कति? 17। अब यहाँबाट एक स्टेप अझ बढाउनुहोस् है। अब यति भइसकेपछि बेचाराको अब कुन काम हो थाहा छ? एफ र डीलाई के गर्नुहोस्? मल्टिप्लाई गर्नुहोस् है। त एफ को मतलब यो भयो र डी को मतलब यो गुणन गरेर यो टेबललाई के गर्नुहोस्? फिलअप गर्नुहोस्। 23मा 5ले गुणन गर्नुहोस्, 115 हुन्छन् है। बेचारा 13मा 8ले गुणन गरिदिनुहोस्, 104 हुन्छन्। 15मा 3ले गुणन गरिदिनुहोस्, 45। 16मा 7ले गुणन गर्नुहोस्, सोझै टेबल याद गरेको छ। 17मा 6ले गुणन गर्नुहोस्, 100 कति भयो? 2। अब हिरोको जस्तो सबैले के गर्नुहोस्? जोडिदिनुहोस्।
हिरोको जस्तो के गर्ने? जोड्ने है। यसलाई यसरी लेख्नुहोस्, sigma F modulus of D बराबर, दर्द नमानिकन, पीडा नमानिकन है, ध्यान दिएर के गर्नु, सिक्ने बेलामा के गर्नु, सिक्नु। सिकिसकेपछि कुरो जसरी पनि हामी क्यालकुलेसन गरेर देखाउन सक्छौँ। यानि 115, 104, 45, 112 र 102 एड गरिदियो भने यो कति हुन्छ? 471। अब यो टेबल रेडी गरिसक्यो, यानि 4 5 4 9 78 हुन्छ है। अब यो टेबल रेडी गरिसकेपछि नि यहाँबाट हामी के निकाल्न सक्छौँ? मध्यिकाबाट मध्यक भिन्नता, यानि mean deviation from median, mean deviation from median, मध्यिकाबाट मध्यक भिन्नता, मध्यिकाबाट मध्यक भिन्नता एमडी बराबर यसको सूत्र हुन्छ sigma F modulus of D by कति? एन। यहाँ हेर्नुहोस् त, यसको मान यहाँनिर कति हो? 478। एनको मान यहाँनिर हेर्नुहोस् त कति हो? 50। बेचारा 478मा हामीले के गर्ने? 50ले भाग गर्नुहोस्। निस्केको भ्यालु जुन हुन्छ नि त्यो के हुन्छन्? मध्यिकाबाट मध्यक भिन्नता निस्किन्छ। 9.56, यसको एन्सर यही हो। ए अब यहाँनिर भनेको छ नि यसको गुणाङ्क, यहाँनिर गुणाङ्क निकाल्नुहोस् है, दर्द र पीडा नमानिकन। त गुणाङ्क मैले के भनेको थिएँ कसरी निकाल्नको लागि? मिन डेभिएसनमा मेडियनले भाग गर्नुहोस्। मिन डेभिएसनमा मेडियनले भाग गर्यो भने नि निस्केको भ्यालु जुन हुन्छ नि दिएको तथ्याङ्कको के निस्किन्छन्? गुणाङ्क निस्किन्छन् है। यहाँनिर यो 9.56मा मेडियनको मान यहाँनिर कति निकालेको? 28। 28ले यसमा डिभाइड 56मा 28ले डिभाइड गर्यो भने 0.34। यसको एन्सर यही हो। यो यसको यो प्रोसेस दिएको तथ्याङ्कबाट मध्यिकाबाट मध्यक भिन्नता हामी के गर्न सक्छौँ? पत्ता लगाउन सक्छौँ। आरामले के गर्नु सिक्नुहोस्, त्यसपछि 3 नम्बर लिएर आउनुहोस्। छ भने शेरको जस्तो बाँच्नुहोस्, कसैको चाकरी चाप्लुसी चम्चागिरी गरेर होइन। त्यो समाजले हामीलाई एक दिन गद्दार होइन शेर भनेर के गर्ने गर्छन्? सम्झिने गर्छन् है। एउटा मानिसले 2,58,000 ऋण मासिक किस्तामा तिर्ने गरी लिएछ। प्रत्येक किस्ता अघिल्लो किस्ताभन्दा रु 500ले बढी छ, 500-500ले बढी हुन्छन् र पहिलो किस्ता रु 5,000 छ। उक्त रकम जम्मा कति किस्तामा तिर्नु छ? नम्बर अफ टर्म्स। त यहाँनिर टोटल जुन यो एमाउन्ट दिएको छ 2,58,000, यसलाई एसएन बुझ्ने, यानि श्रेणीको योगफल बुझ्नुहोस्। 500ले बढिरहेको छ, यसको मतलब यो कमन डिफरेन्स बुझ्नुहोस्। पहिलो 500 छन्, त्यसपछि 1000, त्यसपछि 1500, यो हिसाबले है। त यहाँनिर के बुझ्नु होला? कमन डिफरेन्सलाई डिले जनाउने यो 500, पहिलो किस्ता यहाँनिर कति दिएको छन्? 5,000। त ए बराबर यो कति भयो? 5,000। जम्मा कति किस्तामा त नम्बर अफ टर्म्स। त एसएन को सूत्र अनुसार, के को सूत्र अनुसार? एसएन को सूत्र अनुसार एसएन बराबर हुन्छ एन बाई कति? 2, 2a plus n minus 1 into यो कति? डी। दिन में घूमी है साँझ में परी है, बन के बबुआ कलेक्टर तू आई है, ल ल ल ल ल ल ल। एकोमा राख्नुहोस्, कति राख्ने यहाँनिर? 5,000 है, प्लस एन माइनस यो कति? 1। कमन डिफरेन्सको मतलब यहाँनिर कति? 500 है। दुख तकलिफ दर्द नमान्नुहोस् है, किनभने बेदर्दीको दर्द हुँदैन। यहाँनिर 2,58,000मा कतिमा? 2,58,000मा कतिलाई गुणन गर्ने? बेचारा दुईले गुणन गरिदिनुहोस् है। यहाँ 5,000ले दुईमा गुणन गर्नुहोस्, यो कति हुन्छन्? 10,000 प्लस 5,000ले एन, ए 500ले एनमा गुणन गर्यो भने यो कति? 500 एन प्लस माइनस माइनस 500ले 1मा गुणन गरिदियो भने यो कति हुन्छ? 500। गुणन गरिदियो भने कति हुन्छन्? 8 दुना 16, 5 दुना 10, 1 11, 2 दुना 4 1 5, बेचारा 3 गो 0 बराबर एन। अब यो 10,000बाट यो 500 घटाइदिनुहोस्। 10,000बाट 500 घटाइदियो भने 9,000 कति? 500 प्लस यो कति? 500 एन, 5,16,000। एनले यसमा गुणन गरिदिने 9,500 एन प्लस अब यसमा यो गुणन गरिदियो भने कति भइहाल्छन्? 500 एन स्क्वायर। यसबाट हामी यसलाई साइड चेन्ज गर्नुहोस्, 500 एन स्क्वायर प्लस यति एन, यसलाई साइड चेन्ज गर्नुहोस्, प्लस छ भने यो के हुन्छन्? माइनस, इक्वल टु यो कति भयो?
0 बराबर यो कति भयो? 0 भयो। यहाँबाट दुई कमन झिकिहाल्नुहोस् है, एकदम सिम्पल। एन स्क्वायर प्लस 500 कमन झिकिदियो भने कति भइहाल्छन्? 19 पचे 95 माइनस यहाँनिर यो डिभाइड गर्यो भने यसको कति आउँछन्? यो 0। 1000 यो कति हुन्छन्? 32 बराबर यो कति भयो? 0। 500 यसमा डिभाइड गरिदिनुहोस्, हेर्नुहोस्। मङ्गल भवन अमङ्गल हरे, यो 500 भयो है। एन स्क्वायर प्लस 19 एन माइनस यो कति? 1032 बराबर यो कति भयो? यो 500ले जिरोमा डिभाइड गर्नुहोस्, यो कति हुन्छ? 0। अब यसको के गर्नुहोस्? फर्स्ट इन्टु लास्ट गर्नुहोस्, खण्डीकरण यसको गर्नुहोस्। त्यसको खण्डीकरण कति हुन्छ? 43बाट 24 घटाउनुहोस्। 43बाट कति घटाउनु होला? 24। घटाइदियो भने कतिको बराबर हुन्छ? 19को हुनु पर्यो। गुणन गर्यो भने कतिको बराबर? 1032को बराबर। त्यसलाई यसरी लेख्नुहोस्, प्लस 43 एन माइनस यो कति? 24 एन माइनस 1032 बराबर यो कति? 0। बेचारी यहाँबाट कति कमन झिक्नुहोस्? एन प्लस यहाँनिर यो कति हुन्छन्? 43 माइनस यहाँबाट 24 कमन झिक्नुहोस्। कमन झिकिसकेपछि यो के हुन्छ? प्लस 24ले यसमा डिभाइड गर्यो भने यो कति हुन्छन्? 43 इक्वल टु यो कति भयो? 0। N plus 43 n plus 43 n minus 24 equal to 0। यसलाई यसरी लेख्नुहोस् है त, एन प्लस 43 बराबर 0। प्लस छ भने के हुन्छन्? माइनस। नेगेटिभमा यो महिना हुँदैन है, क्यान्सल गर्नुहोस्। एन माइनस 24 बराबर यो कति भयो? 0। एन बराबर यो कति भयो? यानि उक्त रकम जम्मा कति किस्तामा तिर्न सक्छन्? 24 किस्तामा है। त यहाँनिर लेख्ने अत उक्त रकम जम्मा 24 किस्तामा तिर्न सक्छन्। यसको एन्सर यही हो। यसले यसरी के गर्नुहोस्, बनाउनुहोस् है। खुसीमा रहनुहोस् र खुसीमा बस्नुहोस्, किनभने एक दिन हाम्रो मृत्यु भएर जानेछन्। हामी कसको लागि आएका छौँ त्यो चिन्ता नगर्नुहोस्। समयले सबै थोक हामीहरूलाई के गर्ने गर्छन्? सिकाउने गर्छन्। पछाडि कहिले पनि के गर्नुहोस्, नपर्नुहोस्। जीवन हाम्रो हो, यसलाई कति हामी राम्रो तरिकाले अगाडितिर लैजान सक्छौँ त्यो आफूमाथि डिपेन्ड पर्ने कुरो हो। त्यसकारण भनिन्छ नि सदा जीवन उच्च विचार। हामी राम्रो विचार लिएर के गर्नुहोस्, अगाडि बढ्नुहोस्। हामी अगाडि बढ्नमा कसैले रोक्न सक्दैन है। चित्रमा दिएको त्रिभुज एबिसी छ है, जसका शीर्ष बिन्दुहरू ए को निर्देशाङ्क 1 2, बी को निर्देशाङ्क 3 4 र सी को निर्देशाङ्क 5 2 छन्। उक्त त्रिभुजमा हुने बहिर्गत वृत्तको समीकरण निकाल्नुहोस्। यानि यहाँनिर दिएको यो त्रिभुज जुन छ नि, यो त्रिभुजमा बहिर्गत भनेको छन्। बहिर्गतको मतलब यहाँनिर एउटा वृत्त बनाइदिएको छन्। यसमा के बनाइदिएको छ? यसरी यहाँनिर एउटा के बनाइदिएको छ? वृत्त बनाइदिएको छ। के बनाइदिएको छन्? वृत्त एबिसी। यहाँनिर ए को निर्देशाङ्क यहाँनिर कति दिएको छ? 1 2। बेचारा बी को मान कति हो? 3 4। र यो सी को मान यहाँनिर कति दिएको छ? 5 2। अब यहाँनिर हेर्नु त यो बिचवाला पोइन्ट यसको केन्द्रबिन्दु बुझ्नुहोस्। बिचवाला पोइन्ट के बुझ्ने? केन्द्रबिन्दु। अब यो केन्द्रबिन्दुसँग यो सी लाई जोडिदिनुहोस्, त्यसपछि यो ए लाई जोडिदिनुहोस्, त्यसपछि यो बी लाई जोडिदिनुहोस्। यसलाई हामी के भन्छौँ? Radius are. र यो बिचको केन्द्रबिन्दु जुन छ नि यसलाई के मानिदिनुहोस्? एच के। यानि वृत्तको केन्द्रबिन्दु हामी यहाँनिर के मानिदिए? एच के। त्यसपछि यसको रेडियस यानि केन्द्रबिन्दुदेखि लिएर यो परिधिसम्म र केन्द्रबिन्दुदेखि लिएर यो परिधिसम्म। क्लियर? Are छ भने यो कन्डिसनमा वृत्तको समीकरण एक्स माइनस एच को whole square plus y minus k को होल स्क्वायर बराबर यो कति? Are square. यसलाई समीकरण के गर्नुहोस्? स्टार मानिदिनुहोस्। अब यो स्टार समीकरण जुन छ नि, यो शीर्ष बिन्दु ए बी सी को जुन यो निर्देशाङ्कहरू जुन छ नि, यो समीकरण स्टार भएर के गर्छन्? जान्छन्। त यहाँनिर लेख्नु होला समीकरण स्टारबाट बिन्दु 1 2 3 4 5 2 के गर्छन्? यानि पास हुन्छन् है। यसको मतलब यो निर्देशाङ्क कसको? यक्सको र वाइको, किनभने एच र के को त मानै छैन, यो पत्ता लगाउनु पर्यो। त यक्सको ठाउँमा 1 राख्नुहोस् र वाइको ठाउँमा कति? 2। पहिलो यक्सको ठाउँमा कति राखिदिने?
1 माइनस एच को होल स्क्वायर। दर्द पीडा नमानिकन यतातिर ध्यान दिनुहोस् है। मेरो युट्युब च्यानल आरपी रमेशलाई के गर्नुहोस्? सब्सक्राइब गर्नुहोस्। यसलाई समीकरण के गर्नुहोस्? 1 मान्नुहोस्। दोस्रो पोइन्ट, एक्सको ठाउँमा कति राख्नुहोस्? 3 माइनस एचको यो कति भयो? होल स्क्वायर भयो, प्लस र वाइको ठाउँमा यहाँनिर कति राख्ने? 4 माइनस के को होल स्क्वायर बराबर यो कति? Are square. यसलाई समीकरण कति मान्नुहोस्? 2। तेस्रो बिन्दु यही समय एक्सको ठाउँमा कति? 5 माइनस एचको होल स्क्वायर प्लस वाइको ठाउँमा 2 माइनस यो के को कति? होल स्क्वायर इक्वल टु यो कति भयो? Are square. यसलाई समीकरण कति मानिदिनुहोस्? 3 मानिदिनुहोस्। अब हेर्नुहोस्, यो पनि आर स्क्वायरको बराबर छ, यो पनि आर स्क्वायरको बराबर छ, यो पनि आर स्क्वायरको बराबर छ। त एकचोटि समीकरण 1 र 2 लिनुहोस्। समीकरण 1 र समीकरण 2बाट दुख नमानिकन दुवै आर स्क्वायरको बराबर छ भने यो दुवै एक आपसमा के हुन्छन्? बराबर हुन्छन् है। यसरी गर्नुहोस्, 1 minus h square plus 2 minus k को whole square equal to 3 minus h को होल स्क्वायर प्लस 4 माइनस के को यो कति? Whole square. सबैको बिचमा माइनस छन्, यानि ए माइनस बी को होल स्क्वायरको सूत्र यसमा के गर्नुहोस्? बसाइदिनुहोस्। त ए को मतलब 1 र बी को मतलब यो कति? एच। ए स्क्वायरको मतलब 1, सूत्रको 2 2 एच, बी स्क्वायरको मतलब एच को होल स्क्वायर है। त्यसै गरी यो 2 2 जा 4, त्यसपछि सूत्रको एउटा 2 ले 2 मा गुणन गर्नुहोस्, 2 2 जा 4, त्यसपछि यो के बी स्क्वायरको मतलब के को होल स्क्वायर। 3 को स्क्वायर कति हुन्छन्? 9। यहाँनिर माइनस लेख्नुहोस् है। 3 दुना 6 एच प्लस बी स्क्वायरको मतलब एच को स्क्वायर, 4 चौका 16 माइनस 4 दुना 8 प्लस बी स्क्वायरको मतलब यो कति? K square, K square h square h square k square. यो के गर्नुहोस्? क्यान्सल गर्नुहोस्। आरामले हिरोको जस्तो सबैले के गर्नुहोस्? मिलाउनुहोस्। यहाँनिर हेर्नुहोस्, यो 1 र 4 एड गरिदियो भने कति भइहाल्छन्? 5 माइनस 2 एच। यताको एच ल्याउनुहोस् त, यो माइनस यता आयो भने के भइहाल्छन्? प्लस 4 एच, 6 एच है। त्यसपछि माइनस यो कति? 4 के। त यो माइनस 8 के यता आयो भने यो के भइहाल्छन्? प्लस यो कति? 8 के बराबर 16 र 9 जोड दिनुहोस्, यो कति हुन्छन्? 25। मंगल भवन हिसाब में ध्यान दी है, हंस के त कमो बैठे। ए 6 में से 2 घटा दे, भजन सुने के मन करला हो। यानी घटाइदियो भने कति हुन्छन्? 4 एच माइनस 4 के बाट प्लस 8 के घटाइदिनुहोस्, यो कति हुन्छन्? प्लस 4 के इक्वल टु 25। अब बेचारा यसलाई साइड चेन्ज गर्नुहोस्, प्लस छ भने यो के हुन्छन्? माइनस। यहाँबाट 4 कमन झिकिदिनुहोस्, एच प्लस के बराबर यो घटाइदियो भने कति? 20। 4 ले यसमा डिभाइड गरिदिनुहोस्, दर्द र पीडा नमानिकन है। 20 बाई कति? 4 भयो। देयरफोर एच प्लस के बराबर यो कति? 5। यसलाई इक्वेसन कति मानिदिने? 4 मानिदिनुहोस्, कुनै दिक्कत छैन। अब त्यसै गरी यो समीकरण कि त 1 4 लिनुहोस् कि त 2 3 लिनुहोस्, केही फरक पर्दैन। कि त 1 4 लिनुहोस् कि त 2 3 लिनुहोस् है। ए 1 3 कि त यो 2 3 लिनुहोस् है। मैले यहाँनिर समीकरण 2 र समीकरण 3 बाट त यो पनि आर स्क्वायरको बराबर, यो पनि आर स्क्वायरको बराबर छ भने दुवै एक आपसमा के हुन्छन्? बराबर हुन्छन् है। 3 माइनस एच को whole square plus 4 minus k को होल स्क्वायर बराबर यो हेर्नुहोस् 5 माइनस एच को होल स्क्वायर प्लस बेचारी यहाँनिर यो कति हो? 2 माइनस के को होल स्क्वायर। अब पुनः सबैमा के गर्नुहोस्? ए माइनस बी को होल स्क्वायर। त हेर्नु त यो टर्म हाम्रो यही न हो र यसलाई क्यालकुलेसन गर्दाखेरि यसको भ्यालु 16 9 25 यतिकै नै निस्किन्छन्। डाइरेक्ट लेखिदियो। यहाँ हेर्नुहोस् त यसको भ्यालु यो होइन, होइन बेला एक स्टेप लेखिहाल। 3 तिहाई 9, 3 दुना 6 प्लस एच स्क्वायर, 4 चौका 4 दुना 8, बी स्क्वायरको मतलब के को स्क्वायर, 5 को स्क्वायर गरिदिनुहोस् 25 माइनस 5 दुना 10 प्लस यो कति? H square plus 2 2 जा 4, 2 2 जा 4 खे बी स्क्वायरको मतलब खे को स्क्वायर, मान बराबर विपरीत साइन होइन सेम साइन बराबर छ भने दुवैलाई के गर्नुहोस्? क्यान्सल गर्नुहोस्। बिचमा बराबर छ र सेम साइन छ भने के गर्नुहोस्? क्यान्सल गर्नुहोस्। विपरीत साइन छ भने एड गर्नु होला है। माइनस 6 एच, यो माइनसवाला यतातिर ल्याउनुहोस्, माइनस छ भने यो के भइहाल्छन्? प्लस माइनस 8 के, यो माइनस 4 केलाई यतातिर ल्याउनुहोस्, यो के भइहाल्छन्? प्लस 4 के। बेचारा 25 र 4 जोड दियो भने यो कति भइहाल्छन्? 29। एकछिन यहाँनिर ध्यान दिनुहोस्, यो 16 र 9 जोड्यो भने कति हुन्छन्? 25। त यो त दुइटै प्लसै प्लस छन् होइन भने यसै गरी गरिदिइहाल्नुहोस्। 25 र 4 जोड दियो भने 29, 16 र 9 25, यसलाई साइड चेन्ज गर्नुहोस्, प्लस छ भने यो के भइहाल्छन्? माइनस। कुनै दिक्कत छैन है।
मङ्गल भवन अब घटाओ गर्नुहोस्। माइनस सिक्सबाट यो प्लस टेन एच घटाइदियो भने यो कति हुन्छन्? Plus four H. Minus eight केबाट प्लस फोर के घटाइदिनुहोस्, माइनस यो कति भइहाल्छन्? फोर के। यो कति भइहाल्छन्? 4। वा, यहाँबाट कति कमन झिकिदिनुहोस्? फोर कमन झिकिदिनुहोस्। जुग जुग जिया, तेरिको लैका सब यही भएर पढियो। 4ले डिभाइड कर दिया। केतनो सिखैली बतिया न बुझे, हा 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 हा। समीकरण कति भयो? 5। अब हिरोको जस्तो यो 4 र 5लाई सोल्भ गर्नुहोस् दायाँ बायाँ। म जसरी भन्दैछु ठिक स्टेप त्यसै गरी के गर्नुहोस्, अपनाउनुहोस्। यहाँनिर लेख्नुहोस् समीकरण यो कति? 4 र समीकरण कतिबाट? 5बाट। त समीकरण 4 छ, एच प्लस के बराबर बेचारा कति हो? 5 हो। एच माइनस के बराबर यो बेचारा कति हो? हो। यो दुवै त कट्छन्, मान बराबर विपरीत साइन, एड गरिदिनुहोस् टु एच। 5मा 1 जोडिदिनुहोस् 6, यहाँबाट एचको मान निकाल्नुहोस्। टूले डिभाइड गरिदियो भने यो कति हुन्छ? 3। एचको मान निकालिसके अब मान कसको निकाल्ने? के को। कतिवटा समीकरण छन्? यो 5 र यो कति? 4। दुई मध्ये जुनसुकै समीकरणमा लगेर के गर्नुहोस्, त्यहाँबाट एचको मान राखिदियो भने के को मान निकाल्न सक्छौ? के को। त कुन समीकरणमा राखिदियो? 4। ल समीकरण यो कतिबाट? 4मा राख्नुहोस्, 5मा राख्नुहोस्, केही पनि फरक पर्दैन है। एच प्लस के बराबर यो कति? 5। एचको मान यहाँनिर कति राखिदिनुहोस्? 3 प्लस के बराबर यो कति भयो? 5 हो। यहाँबाट के को मान निकालिदिनुहोस्, 5 माइनस कति? 3। 5बाट 3 घटाइदिनुहोस्, बेचारी यसको मान कति आउँछन्? 2। यहाँ र के को मान त निकालिसक्यो, अब मान कसको चाहिन्छन्? आर को मान चाहिन्छ। अब मान कसको चाहिन्छन्? आर। त आर को मान हामी कहाँबाट निकाल्न सक्छौँ? 1 2 3 बाट। कि त समीकरण 1 लिनुहोस्, कि त समीकरण 2 लिनुहोस्, कि त समीकरण कति लिनुहोस्? 3 लिनुहोस्। दुई मध्ये यो तीनवटा मध्ये जुनसुकै कुनै एउटा लिने र त्यसमा एच र के को मान राखिदिनुहोस्, त्यहाँबाट हामी के को मान निकाल्न सक्छौँ? आर को मान। त मैले यहाँनिर समीकरण 1 लिएँ है। समीकरण 1बाट मङ्गल भवन लैका सबके बुद्धि दीह, बात केतनो हमहु सिखैली, दिनभर मोबाइले में बिजी रहली। एच को मान कति राख्ने? 3। के को मान कति राख्नुहोस्? 2। एच को ठाउँमा कति राखिदिनुहोस्? हामी कलयुगको हिरो हो के, यहाँनिर यो 3 राखिदिनुहोस्। हाँस्नुहोस्, मुस्कुराउनुहोस्, गुनगुनाउनुहोस्, चेहराको उदासीपन कहिले पनि नआउनु पर्यो। आयो भने याद राख्नुहोस् तिम्रो लाइफ समाप्त। घटाइदिनुहोस् माइनस टूको यो कति हुन्छ नि? स्क्वायर। यो त लड्डु भइहाल्छन् रसभरी। यहाँ हेर्नुहोस् त माइनस टूको स्क्वायर यो कति भइहाल्छन्? 4। फोरमा यो रसभरी जोडिदियो भने यो 4। आर स्क्वायर बराबर हामीले यहाँनिर कति निकाल्यौँ? 4 भयो। अब यो एच के र यो आर स्क्वायरको मान जुन छ नि, यो समीकरण कहाँनिर राख्नुहोस्? स्टारमा राख्यो भने चाहिएको वृत्तको समीकरण हामी के गर्न सक्छौँ? निकाल्न सक्छौँ। हेर्नुहोस् यो हो टेक्निक्स। यहाँनिर एच के र आर स्क्वायरको मान समीकरण कतिमा? स्टारमा राख्दा हामी स्टार हो। एक्स माइनस हाम्रो ठाउँमा सलमान खान, शाहरुख खान के लाग्छ? कोही पनि लाग्दैन, हामी आफै स्टार हो। वाई माइनस के को होल स्क्वायर बराबर यो कति? आर स्क्वायर है। यहाँनिर मान राखिदिनुहोस्, एच को मान यहाँनिर कति राख्नुहोस्? 3 निकालेको 3 हालिदिनुहोस् है। वाई माइनस के को मान यहाँनिर कति निकालेको? 2, यहाँनिर 2 राखिदिनुहोस्। बेचारा आर स्क्वायर बराबर यसको भ्यालु कति हो? 4, 4 राखिदिनुहोस्। अब यसलाई ए माइनस बी को होल स्क्वायर, त एक्स स्क्वायर माइनस 3 दुना 6 प्लस 3 तिहाई 9, वाई स्क्वायर माइनस 2 दुना 4 वाई या प्लस 2 दुना 4 बराबर कतना गेलै? 4। त है दुनू त काट सकै छी, बीचमे बराबर प्लस है, त एकदम हिरो के लेखा। एकरा मिला के लिख देबै x square plus y square minus six x minus four y आ बेचारा 9 बराबर यो कति? 0, which is the required equation है। यही नै चाहिएको हाम्रो यो समीकरण हो। लोक झोक गर्नुहोस् र आनन्दले के गर्नु सिक्नुहोस्। त्यो आनन्द आज दुख दिन्छन् तर आउने दिन सुखै सुखमा के गर्ने गर्छन्? परिणत गर्ने गर्छन् है। बन्नु छ कि जटायु, त्यो आफूमाथि के गर्ने हो? डिपेन्ड पर्ने हो। गलतलाई देखेर यदि हामीले नजर अन्दाज गर्यो भने नि पक्कै हामी विभीषण बन्न सक्छौँ। तर गलतको आक्रमण गरेर त्यसलाई विरोध गरेर भोलिको दिनमा हामी के गर्न सक्छौँ? श्री रामचन्द्रको गोदमा हामी के गर्न सक्छौँ? आसन हामी प्राप्त गर्न सक्छौँ। यो चोइस हो के मन पराउने है। ट्रायंगल एबिसीमा एंगल एबिसी बराबर 90 डिग्री र भुजा एसी को मध्यबिन्दु पछि भेक्टर विधि प्रयोग गरी पिए बराबर पिबी बराबर पिसी हुन्छ भने प्रमाणित गर्नुहोस्। यानि एउटा यो राइट एंगल ट्रायंगल मैले यहाँनिर बनाइदिएको छु है। यहाँ एसी को मध्यबिन्दु के हो? पी हो। जब यो मध्यबिन्दु पी हुन्छ भने यसलाई कति बराबर भागमा विभाजन गर्छन्? दुई बराबर भागमा विभाजन गर्छन् भने प्रमाणित गर्नु छन् एपी बराबर यो पीबी बराबर यो के हुन्छन्? पीसी हुन्छन् भने के गर्नु छन्? प्रमाणित गर्नु छन्। त यहाँनिर यो दुईटा ट्रायंगल यहाँनिर लिनुहोस् एकचोटि एबिपी बाट कुन निकाल्ने? यहाँनिर के निकाल्नुहोस्? एबी निकाल्नुहोस्। भेक्टर यो के निकाल्नुहोस्? एबी। त भेक्टर ए को मतलब यो सुरुको बिन्दु र बी को मतलब कुन बिन्दु? अन्तिम। त ए बाट पी मा, पी बाट कहाँनिर आउने? भेक्टर एपी प्लस यो भेक्टर यो कति? पीबी। यसलाई समीकरण कति मानिदिनुहोस्? 1 मानिदिनुहोस्। भेक्टर जोरको त्रिभुजको नियम अनुसार है, भेक्टर जोरको त्रिभुजको नियम अनुसार। त्यसै गरी यहाँनिर फेरि त्रिभुज बीपीसी बाट ह हु ह यहाँबाट के निकाल्नुहोस्? भेक्टर यो बीसी बीस। त बी सुरुको बिन्दु र सी हाम्रो कुन बिन्दु? अन्तिम बिन्दु। त बीबाट पीमा जानुहोस्, पीबाट कहाँनिर? सीमा है। भेक्टर यो पीबी प्लस यो कति भयो? भेक्टर यो पीसी। यसलाई समीकरण कति मान्नुहोस्? 2। कारण दिनुहोस् भेक्टर जोरको त्रिभुजको नियम अनुसार दुवैलाई एक आपसमा के गर्नुहोस्? गुणन गर्नुहोस्, दुःख नमानिकन, दर्द नमानिकन, पीडा नमानिकन है। यहाँनिर लेख्नुहोस् समीकरण 1 र समीकरण 2 लाई गुणन गर्दा है, दुवैलाई एक आपसमा गुणन गर्नुहोस् है। Vector AB dot vector BC बराबर vector AP plus vector PB, त्यसपछि भेक्टर बीपी प्लस यो भेक्टर यो कति? पीसी है। यहाँ हेर्नुहोस्, एकछिन ध्यान दिनुहोस्। यो एपी जुन छ नि यो के को बराबर रहेको छ? पीसी को बराबर रहेको छ। यहाँनिर हेर्नु त एपी के को बराबर छन्? पीसी को बराबर, अथवा पीसी के को बराबर छन्? एपी को बराबर छन्। त यहाँनिर एपी को ठाउँमा हामी यहाँनिर के राखेँ? यो पीसी प्लस यो कति? भेक्टर यो पीबी। दर्द नमानिकन यसलाई पीसी गरिदिनुहोस् र यो बीपी छ भने यसलाई पीबीमा कन्भर्ट गर्नुहोस् by the definition of negative भेक्टरको अनुसार। यहाँनिर के लेख्नुहोस्? यो बीपी छ भने यो पीबी, प्लस छ भने के गर्नुहोस्? माइनस। अब दुवैलाई के गर्नुहोस्? हिरोको जस्तो गुणन गरिदिनुहोस् है। यो पीसी पीसीलाई गुणन गरिदिनुहोस्। यानि यो भेक्टर पीसी छ भने यसको के हुन्छ नि? स्क्वायर, प्लस माइनस छ भने माइनस। भेक्टर पीबी को यो कति भयो? स्क्वायर भयो। यही कुरोलाई यसरी लेखिदिनुहोस् है। मङ्गल भवन मङ्गलहारी, यहाँबाट यसरी लेख्नुहोस् है। अब यहाँ बुझ्नुहोस्, यहाँ त दुईवटा भेक्टरहरूको स्केलर प्रोडक्ट हो। जब दुईवटा भेक्टरहरूको स्केलर प्रोडक्ट हुन्छ भने यो के को बराबर हुन्छन्? बेचारा के को बराबर? जिरो को बराबर, you know in zero. यहाँनिर लेखिदिनुहोस्। अब यसरी भेक्टर पिसी स्क्वायर माइनस यो भेक्टर यो कति? PB square. यो माइनसलाई साइड चेन्ज गरिदिनुहोस्। यो माइनस साइड चेन्ज गरिदियो भने के भइहाल्छन्? प्लस पिबी स्क्वायर बराबर यो कति? PC square. Power equal छन् भने बेस यसको के हुन्छन्? बराबर हुन्छ as a rule of indices. यहाँनिर लेख्नुहोस् पिबी बराबर यो कति? पिसी। यहाँनिर हेर्नु त यो पिबी बराबर पिसी छँदैछन् र पिसी अलरेडी केसँग बराबर छन्? एपीसँग बराबर छ भने यहाँनिर लेख्नुहोस् अत एपी बराबर पिबी बराबर यो के हुन्छन्? पिसी। हेन्स प्रुभड। यसरी के गर्नुहोस्? बनाउनुहोस्। हनुमान चालिसा के गर्नुहोस्? पढ्नुहोस् कम्तीमा हप्तामा एकचोटि। सद्बुद्धि विवेक सबै हामीभित्र आउन सुरु हुनेछ है। फुललाई थाहा हुँदैनन् भोलि मन्दिरमा जानु छन् कि श्मशान घाटमा जानु छन्। त्यसकारण जुन हाम्रो भित्र कोमलता जुन छ नि त्यसै अनुरूप राख्नुहोस्। भोलि के हुन्छन् त्यो थाहा छैन, तर प्रेजेन्टलाई के गर्नुहोस्? बेटर बनाउनुहोस्। चतुर्भुज PQRS का शीर्ष बिन्दुहरू P को निर्देशाङ्क दिएको छन् -2, 3, Q को निर्देशाङ्क 4 -2 र R को निर्देशाङ्क 6 5 र S को निर्देशाङ्क 0 8 छन्। उक्त चतुर्भुजलाई उद्गम बिन्दुको वरिपरि 180 डिग्रीमा परिक्रमण गर्नुहोस्। यसरी आएको प्रतिबिम्बलाई रेखा y बराबर -x मा परावर्तन गर्नुहोस्। माथिका दुई स्थानान्तरणहरूको संयुक्त स्थानान्तरण के हुन्छन् लेख्नुहोस्। त यहाँनिर यो बिन्दु लेख्नुहोस्। कति डिग्रीमा घुमाउनु छन्? उद्गम बिन्दु 0 र यसको 180 डिग्रीमा घुमायो भने प्राप्त प्रतिबिम्ब यसको -x र -y। यो पोइन्ट याद भयो भने हामी सजिलै यसलाई लेख्न सक्छौँ है। त यो P को निर्देशाङ्क यहाँनिर -2, कति दिएको छ? 3। केन्द्रबिन्दु यो 0, त्यसपछि यो कति डिग्रीमा परिक्रमण गराउनु छ? 180 डिग्रीमा। प्राप्त प्रतिबिम्ब एक्स निर्देशाङ्क -2 हो त माइनसलाई यो माइनसमा मल्टिप्लाई भयो भने यो के लेख्ने यहाँनिर? +2।
वाई निर्देशाङ्क यो प्लस छ र यो माइनस छ भने यहाँनिर के लेख्नुहोस्? -3। त्यसै गरी क्यू को निर्देशाङ्क 4 माइनस यो कति? 2 0, यो कति डिग्री? 180 डिग्री। यो क्यू ड्यास गर्नुहोस्। त एक्स निर्देशाङ्क 4 र यो माइनस छ भने माइनस यहाँनिर यो 4, वाई को मतलब माइनस यो र माइनस यो मल्टिप्लाई गऱ्यो भने यो के हुन्छ? +2। त्यसै गरी आर को निर्देशाङ्क 6 त्यस पछाडि यो 5 0, त्यसपछि यो कति डिग्री? 180 डिग्री है। यो are dash. त एक्स निर्देशाङ्क यो +6 तर यो माइनस छ भने यहाँनिर माइनस कति लेख्नु? 6। यो प्लस छ र यो माइनस छ भने यहाँनिर यो माइनस कति लेख्नु? 5। त्यसै गरी यसको निर्देशाङ्क 0, त्यसपछि यो कति? 8 या 180 डिग्री। यस ड्यास यक्स निर्देशाङ्क यो 0 छ र 0 को अगाडि माइनस प्लस लेख्दिनँ है, त्यसकारण वाई निर्देशाङ्क यो कति हो? +8 छ र यो माइनस छ भने यहाँनिर के लेख्नुहोस्? -8। अब यो प्राप्त प्रतिबिम्ब P dash Q dash R dash S dash जुन छ नि वाई बराबर केमा? माइनस एक्समा। त वाई बराबर माइनस एक्समा परावर्तन गरायो भने यसको प्राप्त प्रतिबिम्ब कति हुन्छ? या हो, यो पोइन्ट यहाँनिर के हुनु पर्यो? थाहा हुनु पर्यो। कुनै बिन्दु यहाँनिर के दिएको छ? यक्स why दिएको छ। वाई बराबर यदि माइनस एक्समा परावर्तन गरायो भने प्राप्त प्रतिबिम्ब माइनस why, त्यस पछाडि कमा माइनस यो कति? यक्स। यो पोइन्ट थाहा हुनु पर्यो। अब कसलाई? P dash Q dash R dash र एस ड्यासलाई। त यहाँनिर पी ड्यासको निर्देशाङ्क 2 कमा यो कति हो? 3 हो। Y equal to minus x P double dash. अब यो कन्डिसनमा एक्सको मान 2 बुझ्नुहोस् र वाइको मान यो कति? -3। त यो माइनस माइनस के भइहाल्छन्? त्यसै गरी यो 2 छ भने यहाँनिर यो प्लस, यो प्लस छ भने यो के हुन्छ? -2। त्यसै गरी यो क्यू ड्यास -4, त्यसपछि यो कति? 2, वाई बराबर यो माइनस एक्स, त्यसपछि यो क्यू डबल ड्यास। त क्यू को मतलब एक्स निर्देशाङ्क -4 र वाई निर्देशाङ्क 2, त यो माइनस छ र यो प्लस छ भने यहाँनिर के लेख्नुहोस्? -2 र एक्स निर्देशाङ्क -4 माइनस माइनस यो के भइहाल्छन्? प्लस। त्यसै गरी are dash -6 minus यो कति? 5 are double dash. यो एक्स निर्देशाङ्क वाई निर्देशाङ्क माइनस माइनस यो के भइहाल्छन्? प्लस। त्यसपछि एक्स निर्देशाङ्क माइनस माइनस यो कति? प्लस। त्यसै गरी एस ड्यास 0, त्यस पछाडि यो कति हो? -8 हो। वाई बराबर यो कति? Minus x, S double dash. यहाँ हेर्नुहोस् त एक्स निर्देशाङ्क 0 र वाई निर्देशाङ्क -8, त माइनस माइनस यो के हुन्छन्? प्लस। त्यसपछि यो प्लस माइनस यानि एक्स निर्देशाङ्क यो कति? 0। अब यसलाई के गर्नु होला? यसको जुन यो संयुक्त स्थानान्तरण लेख्नुहोस् र यो संयुक्त स्थानान्तरण के हुन्छ भने वाई बराबर माइनस एक्स छ भने यो वाई बराबर के बनिहाल्छ नि? एक्स। त यहाँनिर लेख्नुहोस् त, अत माथिका दुई स्थानान्तरणको संयुक्त स्थानान्तरण y बराबर कति हुन्छ? वाई बराबर एक्स हुन्छ। यसको एन्सर यही हो है। धैर्य गर्नुहोस्, त्यसपछि हाम्रो जुन दिन रिजल्ट आउँछ नि त्यो धेरै राम्रो हुन्छ। नातिनुहोस्, समय सबलाई के गर्ने गर्छन्? उत्तिकै दिने गर्छन् जति आज हामीले पाएका छौँ।